अब मोडलस फङ्सन आउँदा इन्टिग्रेसन कसरी गर्ने, त्यसको लागि तपाईहरुलाई के चाहियो भने सबभन्दा पहिला त तपाईहरुलाई मोडलसको प्रोपर्टी के हो भन्ने कुरा पहिले तपाईले थाहा पाउनुपर्छ है। सुरुमा मोडलसको प्रोपर्टी तपाईले थाहा पाउनुपर्छ, ठिक छ। ल अब मोडलसको प्रोपर्टी के हुन्छ हेर्नुहोस् त। अब ठुलो उसमै लेखौँ है, हाइलाइटरै प्रयोग गर्नुपर्ने अवस्था आयो। ल हेर्नुहोस् त, मोड एक्स भनेको चाहिँ हेर्नुहोस् त, मोड एक्स भनेको के हुन्छ? एक्स हुन्छ। कति बेला? X is greater than or equal to 0 हुँदाखेरि मोड एक्स इक्वल्स टु एक्स हुन्छ। र मोड एक्स के हुन्छ? माइनस एक्स हुन्छ। कति बेला? एक्स लेस देन 0 हुँदा। अब हामी के भन्छौँ भने यो कुनै पनि क्वान्टिटीलाई मोडलस हालिसकेपछि यसबाट बाहिर आउने क्वान्टिटी भनेको त जहिले पनि पोजिटिभ हुन्छ भनेर भन्छौँ हो। कसरी हेर्नुहोस् त, मोड एक्स चाहिँ यदि मोड एक्समा जब यो मोडलस भित्रको क्वान्टिटी चाहिँ 0 अथवा ग्रेटर देन 0 छ भने यो मोडलसबाट भित्रको क्वान्टिटी जस्ताको तस्तै बाहिर आउने हो। तर यदि हेर्नुहोस् त तपाईँको यो मोडलस भित्रको क्वान्टिटी चाहिँ आफैमा के छ? नेगेटिभ छ भने यो मोडलसबाट बाहिर आउँदा के आउँछ हेर्नुहोस् त, माइनस एक्स भएर आउँछ। एक्स आफैमा अलरेडी नेगेटिभ छ, लेस देन 0 भनेको यो अलरेडी नेगेटिभ छ। अनि के आयो? नेगेटिभको अगाडि नेगेटिभ आयो भने नेगेटिभ नेगेटिभ मल्टिप्लाई भएर अभियसली के हुने भयो? त्यो प्लस हुने भयो, ठिक छ। त्यो मल्टिप्लाई नेगेटिभ नेगेटिभ मल्टिप्लाई भएर के हुन्छ? प्लस हुन्छ। भनेपछि अब त्यसै गरी मोड एक्सको हेरे जस्तै अब एक्स माइनस टूको हेरौँ त। ल मोड एक्स माइनस टू यो भनेको के हुन्छ हेर्नुहोस् त, यो भनेको एक्स माइनस टू हुन्छ, एक्स माइनस टू हुन्छ। कति बेला? एक्स माइनस टू यो मोडलस भित्रको क्वान्टिटी चाहिँ के छ? यदि greater than or equal to 0 छ भने मोड एक्स माइनस टू भनेको सिम्पली एक्स माइनस टू हुन्छ। अनि यो चाहिँ हेर्नुहोस् त, यो मोडलस भित्रको क्वान्टिटी चाहिँ यदि यो एक्स माइनस टू चाहिँ लेस देन 0 छ भने यो के हुन्छ? माइनस अफ के हुन्छ? एक्स माइनस टू हुन्छ। कति बेला? यो मोडलस भित्रको क्वान्टिटी आफैमा के छ? लेस देन 0 छ भने। अथवा यो एक्स माइनस टू आफैमा नेगेटिभ छ भने नेगेटिभ इन्टु नेगेटिभ पोजिटिभ हुन्छ। अथवा यो माइनस एक्स माइनस टूलाई मैले सिधै यसलाई हेर्नुहोस् त टू माइनस एक्स लेखेँ भने कसैलाई केही आपत पर्छ? हेर्नुहोस् त, माइनस एक्स प्लस टू भयो कि भएन? टू माइनस एक्स लेख्न सक्छु। अघि दाईलाई आइक्यू र प्रोफिट एन्ड लस पढाउनु भयो, त्यही दाईको भाइलाई इन्टेग्रल पढाउनु भएको छ, हजुर कडा हुनुहुँदो रहेछ भन्नुभएको छ। ल धन्यवाद। अब तपाईँको दाईले चाहिँ मेरो लोकसेवा क्लास पनि लिइराख्नु भएको रहेछ है। माइक हल्का टाढा गर्नु न, धेरै बोल्ड आछ भन्नुभएको छ। ल मैले थोरै टाढा गरेँ है। ल अब हेर्नुहोस् त, यो बुझ्नुभयो भाइ बहिनीहरूले? यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त मलाई। यहाँसम्म ठिक छ? मोडलसको प्रोपर्टी ठिक छ? चार एन्सर कतिपय भाइ बहिनीले चार एन्सर निकालिसक्नु भएको छ। यहाँसम्म ठिक छ होइन? बुझ्नु भएको छ? अब हेर्नुहोस् त, मोड एक्स माइनस टू आउँदाखेरि यदि x minus two less than 0 छ भने यसलाई माइनस एक्स माइनस टू अथवा सिम्पली के लेख्न सक्नुहुन्छ? टू माइनस एक्स लेख्न सक्नुहुन्छ। ल त्यसो भने अब तपाईँले पहिलो काम के गर्नु पर्यो भने हेर्नुहोस् त, यो मोडलसभित्र क्वान्टिटी आफैमा 0 हुन सक्ने भयो, 0 भन्दा ग्रेटर हो, मोडलसभित्रको क्वान्टिटी आफैमा यो नेगेटिभ पनि हुन सक्ने भयो। भनेपछि हेर्नुहोस् त, अब हामीले के गर्नु पर्यो भने हेर्नुहोस् है, अब हामीले के गर्नु पर्यो भनेदेखि सबभन्दा पहिलो काम यो कति बेला 0 हुन्छ हेर्नुहोस्, two minus x equal to 0 भयो भने यो मोडलसभित्र क्वान्टिटी 0 हुनको लागि एक्स इक्वल्स टु के आउने भयो? टू आउने भयो। एक्स इक्वल्स टु टूमा यो के हुन्छ? 0 हुन्छ। भनेपछि अब हामीले के गर्नु पर्यो हेर्नुहोस् त, त्यस्तो पोइन्ट थाहा पायौँ जहाँ यो मोडलसभित्रको फङ्सन के हुँदो रहेछ तपाईँको 0 हुँदो रहेछ। त्यसो भने अब तपाईँले हेर्नुहोस् त इन्टिग्रेसन कसरी गर्न सक्नुहुन्छ भने एदेखि बीसम्म हेर्नुहोस् त, एदेखि बीसम्म कुनै एफएक्स डिएक्स यो फङ्सनलाई एफएक्सलाई इन्टिग्रेसन गर्नुपर्ने छ। सी चाहिँ एउटा यस्तो पोइन्ट हो जुन ए र बी को बिचमा समवेयर कतै पर्छ भने ए टु बी एफएक्स डिएक्सलाई कसरी इन्टिग्रेसन गर्न मिल्छ भने ए टु सी हेर्नुहोस् त, A to C FX dx plus अब कहाँ जाने सीदेखि बीसम्म एफएक्स डिएक्स गरेर तपाईँले इन्टिग्रेसन गर्न मिल्छ। कति बेला भन्दाखेरि हेर्नुहोस् त, ए र बी को बिचमा समवेयर यदि कतै तपाईँको फङ्सन हेर्नुहोस् त कुनै एउटा पोइन्ट सी आयो भने एदेखि बीसम्मको इन्टिग्रेसनलाई डाइरेक्ट गर्नुको सट्टा तपाईँले एदेखि सीसम्म इन्टिग्रेसन गर्ने अनि सीदेखि बीसम्म इन्टिग्रेसन गर्नुपर्छ। यो इन्टिग्रेसनको के हो, एउटा डेफिनेट इन्टिग्रलको प्रोपर्टी पनि हो। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ भाइ बहिनीहरू? लेख्नुहोस् त च्याटमा। मेसेज नपढ्नु सर, मेमे बनिसक्यो तपाईँको भन्नुभएको छ। अब हामी रमाइलो गर्दै पढ्ने हो, don't worry, रमाइलो गर्दै पढ्छौँ, केही छैन। मैले केही तपाईँको कमेन्ट इन्ट्रेस्टिङ लाग्यो भने म अवश्य पनि पढ्ने छु। अब यसलाई रमाइलो गरेर पढ्ने क्रममा सेयर हुन्छ भने केही फरक पर्दैन है, म त्यसलाई नेगेटिभली लिँदिनँ है। ल अब यहाँसम्म बुझ्नु भएको छ भने चाहिँ हेर्नुहोस् त, अब हामीले के पायौँ भने भाइ बहिनीहरू, अब हेर्नुहोस् है, ल यो प्रोपर्टी बुझ्नु भएको छ है। ल यो प्रोपर्टी तपाईँले बुझिसकेपछि अब हेर्नुहोस् त, जेरोदेखि फोरसम्म इन्टिग्रेसन गर्नुपर्ने छ। तपाईँले हेर्नुहोस् त, जेरोदेखि फोरसम्म इन्टिग्रेसन गर्नुपर्ने छ। हेर्नुहोस् त, lower limit zero, upper limit four छ। जेरोदेखि के गर्नु छ तपाईँले? फोरसम्म इन्टिग्रेसन गर्नु छ। हेर्नुहोस् त, तपाईँले जेरोदेखि फोरसम्म इन्टिग्रेसन गर्नुपर्ने छ। जेरोदेखि कतिसम्म? फोरसम्म। अब टू यस्तो पोइन्ट छ हेर्नुहोस् त, जुन यो जेरो र फोरको बिचमा पर्छ भने यसलाई जेरोदेखि टूसम्म इन्टिग्रेसन गर्ने, त्यसपछि टूदेखि फोरसम्म इन्टिग्रेसन गर्ने। भनेपछि हाम्रो इन्टेग्रल यसलाई कसरी तपाईँले ब्रेक गर्न सक्नुहुन्छ भने जेरोदेखि टूसम्म के हुन्छ? मोड टू माइनस एक्स हेर्नुहोस् त डिएक्स भयो। त्यसपछि टूदेखि कतिसम्म? फोरसम्म मोड टू माइनस एक्स डिएक्स। ल, यो लेखेको बुझ्यो भाइ बहिनीहरू? यहाँसम्म बुझ्नु भएको छ भन्नुहोस् त? बुझ्नु भएको छ है? यहाँसम्म ठिक छ है त। ल, यो बुझ्नु भएको छ। ल, त्यसो भने अब हेर्नुहोस् त, यहाँ जेरोदेखि टू हेर्नुहोस् त, जेरोदेखि टूको बिचको कुनै एउटा भ्यालु लिनुहोस् है। यसलाई चेक गर्न जेरोदेखि टूको बिचको कुनै एउटा भ्यालु लिनुहोस् त। जस्तो वान लिनुभयो भने मोडुलसभित्र टू माइनस वान वान आयो, ठिक छ। यो दुईटा भ्यालुको इन्टरमिडिएट भ्यालु लिँदाखेरि यो के आउँछ? पोजिटिभ आउँछ। अब म्याक्सिमम भ्यालु टू राखेर हेर्नुहोस् त, म्याक्सिमम भ्यालु टू राख्दा बल्ल यो के आउँछ? जेरो आउँछ। यसो मतलब जेरोदेखि टूसम्मको सबै भ्यालुको लागि, जेरोदेखि टूसम्मको सबै भ्यालुको लागि टू माइनस एक्स के आउने भयो? इदर जेरो आउने भयो अर पोजिटिभ आउने भयो। भनेपछि यसलाई के लेख्नु पर्यो? जेरोदेखि टूसम्म मोडुलसबाट यो निस्किँदा के भयो? टू माइनस एक्स डिएक्स भएर निस्कियो। यति क्लियर भयो कि भएन? ठिक छ, यति क्लियर। ल, अब टूदेखि फोरसम्मको हेर्नुहोस् त, कुनै एउटा भ्यालु राखेर हेर्नुहोस् त, टूदेखि फोरसम्मको कुनै एउटा भ्यालु राखेर हेर्नुहोस् त, थ्री राख्नुहोस्, टू माइनस थ्री मोडुलसभित्र के आयो? नेगेटिभ आयो, मोडुलसभित्र नेगेटिभ आयो। अथवा हेर्नुहोस्, यो टू नै राख्दा यो जेरो आउँछ भने टूदेखि फोरसम्मको अरू जुनसुकै भ्यालु राख्दा यो जेरो भन्दा के आउँछ? कम आउँछ। यो जेरो भन्दा कम आउँछ, लेस आउँछ भने यो मोड टू माइनस एक्सलाई अब के लेख्न मिल्छ? च्याटमा लेख्नुहोस् ल। मोड टू माइनस एक्स हेर्नुहोस् त, टूदेखि फोरको हेर्नुहोस् त, टूदेखि फोरको कुनै एउटा भ्यालु लिएर बिचको भ्यालु लिएर चेक गर्नुहोस्। अथवा टू राख्दा यो बल्ल जेरो हुन्छ भने टूदेखि माथिको अरू सबै फोरसम्मको भ्यालुको लागि त यो नेगेटिभ आउँछ भने यसलाई के लेख्न सक्नुहुन्छ? एक्स माइनस टू लेख्न सकिन्छ कि सकिँदैन भन्नुहोस् त? एक्स माइनस टू लेख्न सकिन्छ, यहाँसम्म ठिक छ। माइनस टू माइनस एक्स लेख्न सकिन्छ अथवा एक्स माइनस टू। क्लियर? ल, यहाँसम्म क्लियर छ भने चाहिँ अब इन्टिग्रेसन गर्ने। हेर्नुहोस् त, टू छँदैछ, कन्सटेन्ट हो, टू कन्सटेन्ट हो, अनि इन्टिग्रेसन अफ डिएक्स भनेको एक्स हुन्छ, माइनस एक्सलाई इन्टिग्रेसन गर्दा एक्स स्क्वायर बाई टू हुन्छ। अब यसको तपाईँले जेरोदेखि टूसम्मको लिमिट पुट गर्नु पर्यो। त्यसपछि यतापट्टि यो तपाईँको के भयो भन्नुहोस् त? अब एक्स स्क्वायर बाई के हुने भयो? टू माइनस टू एक्स हुने भयो। अनि तपाईँले यसको लिमिट केसदेखि कहाँसम्म? टूदेखि फोरसम्म पुट गर्नु पर्यो है, टूदेखि फोरसम्म। ल, अब यति भएपछि लिमिट पुट गर्ने काम गर्नुहोस् त। दुई दुना चार, दुई दुना चार माइनस दुई स्क्वायर बाई दुई भनेको चार माइनस दुई। अगाडिपट्टि हेर्नुहोस् है, two into two, two into two भनेको फोर भयो, minus two square four by two भनेको फोर माइनस टू भयो। अब लोवर लिमिट राख्ने माइनस, अब जो त जेरो छ, जेरो माइनस जेरो हुन्छ, त्यसलाई लेख्न परेन। अगाडिको पार्टमा फोर माइनस टू आयो। अब पछाडिको पार्टमा हेर्नुहोस् त, four square 16 by two भनेको कति आयो हेर्नुहोस् त, 16 बाई टू भनेको एट आयो, माइनस टू इन्टु फोर भनेको एटै हुन्छ, एट माइनस के भयो? एट भयो। अब लोवर लिमिट पुट गर्दाखेरि यो टू स्क्वायर भनेको फोर बाई टू भनेको हेर्नुहोस् त, अब माइनस तपाईँको के भयो? टू स्क्वायर भनेको फोर बाई टू, टू भयो, माइनस टू टू जा के भयो त? फोर भयो है। ल, अब फोर माइनस टू भनेको टू प्लस यहाँनिर जेरो माइनस माइनस टू भनेको प्लस टू आउँछ, सो टू प्लस टू भएर यो के भयो त? फोर भयो। तपाईँको एन्सर के भयो? फोर भयो है, तपाईँको एन्सर फोर भयो। फर्स्ट स्टेपमा कन्फ्युजन, अब यो कन्फ्युजन हटाउनको लागि मैले तपाईँलाई अघि नै यसको प्रोपर्टी भनिदिइसकेको छु है। ल, अब यसरी गर्ने है, यसरी गर्ने, यो मोडुलसवाला जस्तो सुकै फङ्सन, चाहे अल्जेब्रिक आओस् चाहे ट्रिगोनोमेट्रिक आओस्, गर्ने प्रोसेस यो। तर यो अल्जेब्रिक फङ्सन हो भने अल्जेब्रिक फङ्सनको लागि अर्को तरिका हुन्छ, क्यालकुलेटरबाट गर्न मिल्छ। म भन्दैछु हेर्नुहोस्, क्यालकुलेटरबाट जुन क्यालकुलेटरबाट गर्न मिल्छ त्यो सबैलाई एलाउ गरिएको छैन है अगाडिको एक्जामहरूमा। त्यही भएर मलाई क्यालकुलेटरको बारेमा धेरै कुरा नसोध्नुहोस्। क्यालकुलेटरबाट मिल्ने त्यस्ता ट्रिक मात्रै गराउँछु जुन सिम्पल साइन्टिफिक क्यालकुलेटरबाट मिल्छ। तर यदि यो मिल्थ्यो नै, मानव एडभान्स क्यालकुलेटर नै मिल्थ्यो भने पनि तपाईँलाई म यो क्यालकुलसको पार्टमा विशेष गरी इन्टिग्रेसन डेरिभेटिभ यो पार्टमा एप्लिकेसन अफ इन्टिग्रेसन डेफिनेट इन्टिग्रलको पार्टमा यो सिकाउँदिनँ थिएँ। किन भने भोलि इन्जिनियरिङमा गएर तपाईँलाई घाटा हुन्छ कि फर्स्टदेखि लास्टसम्म इन्टिग्रेसन गर्नुपर्ने हुन्छ, फर्स्टदेखि लास्ट सेमेस्टरसम्म। त्यो भएकोले गर्दा त्यो मैले सिकाएँ, मैले हिजै भनिसकेँ, अब बारम्बार त्यो क्वेसन नसोध्नु होला है। ल अब एउटा तरिका यो छ। ल अब नेक्स्ट हेर्नुहोस् त, अब यसको ट्रिक तरिका है, यदि तपाईँको अल्जेब्रिक फङ्सन आयो भने कसरी कसरी गर्ने, नडराउनुहोस्, डर लाग्यो भन्नुभएको छ जीवन भाइले, नडराउनुहोस्। नाम निस्किने तपाईँ जस्तै व्यक्तिको जो पढ्छ जो मेहनत गर्छ त्यसलाई अलिअलि डर त अवश्य पनि लागि नै हाल्छ, किनभने उसलाई चिन्ता हुन्छ। त्यही भएर तपाईँ अलि हल्का फुल्का तपाईँलाई मनमा कतै डर छ भने तपाईँ एउटा राम्रो क्यान्डिडेट हो, तपाईँ एउटा पोसिबल क्यान्डिडेट हो। किन भने निस्किन्छ कि निस्किँदैन भन्ने कुराको तपाईँलाई चिन्ता छ, यसको मतलब तपाईँ मेहनत गरिराख्नु भएको छ। नआत्तिनुहोस्, भगवान्ले साथ मेहनतीलाई नै दिन्छ है। ल अब अरू त्यता धेरै कुरा नगरौँ, अब यसको ट्रिकमा जाउँ। यो बेसिक फन्डा भयो, यो यसरी गर्ने हो यदि यस्तो क्वेसन आयो भने। तर यहाँनिर अब तपाईँलाई के छ भनेदेखि हेर्नुहोस् त, डाइरेक्ट मोडुलसवाला फङ्सन मोड एक्सको इन्टिग्रेसन गर्न पर्यो। हेर्नुहोस् त, मोड एक्सको इन्टिग्रेसन गर्न पर्यो भने सिम्पली के हुन्छ, यो x mod x by two लेख्न सक्नुहुन्छ है। मोड एक्सको integration x mod x by two लेख्न सक्नुहुन्छ है। ल मोडुलस हेर्नुहोस् त, मोडुलसलाई x mod x by two लेख्न सक्नुहुन्छ। क्यालकुलेटरले 5 मिनटपछि आयो एन्सर 3.99 भन्नुभएको छ। सर यो क्वेसन फेरि भन्दिनँ, लाइन गएको थियो भन्नुभएको छ। यदि लाइन गएको थियो भने अब यो युट्युबमा आउँछ है, क्ल्याम्प बुकको युट्युबमा आउँछ, चिन्ता नगर्नुहोस् है। सर हजुरले त मलाई कन्फिडेन्ट दिनुभयो एकदम। मेरो काम भनेको पढाउने मात्रै नभएर विद्यार्थी भाइ बहिनीहरूलाई मोटिभेट पनि गर्ने हो। म विगत 5-6 वर्षदेखि यो इन्जिनियरिङ इन्ट्रान्सको फिल्डमा पढाउँछु पनि, विद्यार्थी भाइ बहिनीहरूलाई मोटिभेसन पनि गर्छु। त्यही भएर मसँग जोडिसकेपछि, यो क्ल्याम्प बुक मार्फत जोडिसकेपछि तपाईँलाई पढ्ने कुरा त छँदैछ, त्यसमा नो डाउट हामी म्याक्सिमम गर्छौँ, तर तपाईँलाई टाइम टु टाइम मोटिभेसन दिनुपर्ने काम पनि हामी गर्छौँ है। ल अब हेर्नुहोस् त, एक्स मोड एक्स बाई के टू, हेर्नुहोस् त एक्स मोड एक्स बाई टू है। ल त्यसो भने अब यो टू माइनस एक्सको इन्टिग्रेसन हेर्नुहोस् त, जेरोदेखि फोरसम्म टू माइनस एक्सको इन्टिग्रेसन, मोड टू माइनस एक्सको इन्टिग्रेसन गर्न पर्यो भने यही कन्सेप्टबाट जाँदा हेर्नुहोस् त टू माइनस एक्स हुने भयो, टू माइनस एक्स अनि modulus of two minus x by two, यति लेखेर पुग्यो? पुगेन। इन्टिग्रेसनमा एक्सको कोफिसियन्टले डिभाइड पनि गर्नुपर्छ। एक्सको कोफिसियन्ट के छ यहाँ? -1 छ, यसले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। अनि यसको लिमिट अब कहाँदेखि कहाँसम्म राख्नु पर्यो? जेरोदेखि फोरसम्म राख्नु पर्यो, जेरोदेखि फोरसम्म। अब हेर्नुहोस् त, तपाईँको अप्पर लिमिट राखेर हेर्नुहोस्, टू माइनस फोर भनेको -2 इन्टु टू माइनस फोरको मोड भनेको के हुन्छ? टू हुन्छ, डिभाइड बाई तल के छ? -2 छ। अब माइनस लोवर लिमिटको पालि, टू माइनस जेरो भनेको two into modulus of two minus zero भनेको टू डिभाइड बाई यहाँनिर के हुने भयो? -2 हुने भयो। अब हेर्नुहोस्, यो माइनस टूले यो माइनस टूलाई काट्यो, अगाडि टू छ, यो माइनस माइनस मल्टिप्लाई भएर यो के भयो? प्लस भयो, टूले टूलाई काट्यो, टू प्लस टू गरेर यसरी पनि के आयो त? फोर आयो। सो तपाईँको एन्सर फोर। यसरी पनि तपाईँले एन्सर पत्ता लगाउन सक्नुहुन्छ। तर यो के को लागि मात्रै भ्यालिड छ भन्दाखेरि, यो के को लागि मात्रै भ्यालिड छ भन्दा अल्जेब्रिक फङ्सन आयो भने है। तर अब ट्रिगोनोमेट्रिक आउँदा कसरी गर्ने? सेम अघिकै प्रोसेस गर्नुपर्छ, ठिक छ। तल माइनस कसरी आयो भन्नुभएको छ, यहाँ एक्सको कोफिसियन्टले इन्टिग्रेसनमा के गर्नुपर्छ? डिभाइड गर्नु पर्दैन। अनि एक्सको कोफिसियन्ट माइनस छ कि छैन हेर्नुहोस् त, एक्सको यतापट्टि माइनस छ, यसलाई डिभाइड हेर्नुहोस् त, -1 आयो कि आएन? इन्टिग्रेसन जहिले पनि डेरिभेटिभमा के गर्नुपर्छ? एक्सको कोफिसियन्टले मल्टिप्लाई गर्नु पर्दैन हो, अथवा इन्टिग्रेसनमा के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। त्यही भएर यो के आएको? -1 आएको है, ठिक छ। ल इन्टिग्रेसनमा यो के गर्नु पर्यो? एक्सको कोफिसियन्टले डिभाइड, सो -1। ल अब दुईटा तरिका मध्ये यो तरिका हेर्नुहोस्, अल्जेब्रिक फङ्सन जति बेला आउँछ त्यति बेला डाइरेक्ट तपाईँले यसरी गर्न सक्नुहुन्छ है। सर घरबाट पुल्चोकमै नाम निकाल्न भन्ने प्रेसर छ, आफ्नो प्रिपेरेसन सेटिस्फाइङ छैन, म त रुनु हाँस्नु भएको छु। चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, तपाईँ र म छुट्टै वाट्सएपमा कुरा गरौँला है। अहिले अरू कुरा नराख्नुहोस् कि, मलाई पढाउन दिनुहोस्। अहिले मलाई नितान्त म पढाउन आएको छु, मलाई पढाउन दिनुहोस्। तपाईँलाई मोटिभेसन गर्नुपर्ने कुरा बेला बेला म गर्छु। तपाईँलाई केही कुराले कन्फिडेन्स आएको छैन, पढिराख्नु भएको छ तर स्कोर इम्प्रुभ नभएको कि के भइरहेछ, केही मेसो मिलेको छैन भने जस्तो भयो भने हामी पर्सनल्ली पनि कुरा गर्छौँ, don't worry about that, म त्यहाँ पनि तपाईँलाई सहयोग गर्छु। अहिलेलाई हामी हेर्नुहोस् त, थर्ड स्टेपमा के भयो हेर्नुहोस् त, यहाँनिर सिम्पली अब लिमिट राख्ने काम गर्नुहोस् न। यहाँनिर अप्पर लिमिट पहिला 4 राख्नुहोस् एक्सको ठाउँमा, त्यसपछि माइनस गरेर के गर्नुहोस्? 0 राख्नुहोस् कि एक्सको ठाउँमा। लिमिट राख्ने काममा कन्फ्युज नहुनु होला है। ल यो थियो पहिलो क्वेसन। अब दोस्रो क्वेसनमा जाउँ। हेर्नुहोस् त, जेरोदेखि pi by 2 mod sine x minus cos x। अब हेर्नुहोस्, पहिलो काम के गर्नुहोस्, यो कति बेला 0 हुन्छ? Sine x minus cos x, जब मोडुलसभित्र क्वान्टिटी 0 हुन्छ त्यति बेला 0। Sine x equals to cos x आयो, Sin x equals to cos x, tan x equals to 1 भनेपछि x को भ्यालु के हुँदा पाई बाई 4 हुँदाखेरि यो के आयो? 0 आयो। भनेपछि अब यसलाई इन्टिग्रेसन कसरी गर्ने? 0 देखि पाई बाई 2 सम्म छ, पाई बाई 4 भनेको 0 र पाई बाई 2 को बिचमा पर्छ भने 0 देखि पाई बाई 4 मा जानुहोस्, त्यसपछि के गर्नुहोस्? Modulus of sin x minus के गर्नुहोस्? cos x dx गर्नुहोस्। त्यसपछि अब तपाईँ कहाँदेखि कहाँ जानु पर्यो? पाई बाई 4 देखि कहाँसम्म जानु पर्यो? पाई बाई 2 सम्म जानु पर्यो। त्यसमा तपाईँले के गर्नुहोस्? sin x minus के cos x dx। ठिक छ? यो गरेको बुझ्नुभयो? यो गरेको बुझ्नुभयो कि बुझ्नु भएन? यो गरेको बुझ्नु भएको छ? यो स्टेप भन्नुहोस् त। ल, यो बुझ्नु भएको छ। यो अघि नै मैले भनिदिइसकेको छु। यो पाई बाई 4 आयो, पाई बाई 4 मा यो 0 हुन्छ। पाई बाई 4 0 देखि पाई बाई 2 को बिचमा पर्छ भने 0 देखि पाई बाई 4 सम्म इन्टिग्रेसन गर्ने अनि पाई बाई 4 देखि पाई बाई 2। ल, अब यसलाई हेर्नुहोस्, 0 देखि 45 को बिचको कुनै एउटा भ्यालु लिएर हेर्नुहोस्, 30 लिएर हेर्नुहोस् त। किन यस्तो गरेको? लिमिट ब्रेक गर्न मिल्छ, लिमिट ब्रेक गरेर क्यालकुलेसन गर्नुपर्छ यस्तो क्वेसनलाई, किनभने यो फङ्सन कहाँ 0 हुन्छ, कहाँ पोजिटिभ हुन्छ, कहाँ नेगेटिभ हुन्छ, त्यो सबै कुरा हेर्नुपर्छ। त्यो भएको कारणले गर्दा यसरी लिमिट ब्रेक गरेको है। ल, अब हेर्नुहोस् त, 0 देखि 45 को बिचको 30 लिएर हेर्नुहोस् त, साइन 30 भनेको 1/2 हो, कस 30 भनेको के हो? रुट। हेर्नुहोस् त, साइन माइनस कस 0, यो भ्यालु कति बेला 0 आउँछ? यो भ्यालु 2 माइनस एक्स 0 गरेर एक्स इक्वल्स टु 2 गरेको भने कति बेला 0 आउँछ त्यो पोइन्ट पत्ता लगाउनुहोस् के। अनि लोवर लिमिटदेखि त्यो पोइन्टसम्म, त्यो पोइन्टदेखि अप्पर लिमिटसम्म जानुहोस् भनेको है। एक्जाममा स्टेप टु स्टेप गर्न थाल्यो भने त टाइम कन्ज्युमिङ हुन्छ सर। अब हेर्नुहोस्, हरेक कुराको लागि ट्रिक हुने ठाउँमा म ट्रिक पनि बताउँछु, don't worry, trick हुने कुरामा म ट्रिक पनि बताउँछु। अब यो गर्ने कुरा चाहिँ यो सिम्पल छ, प्रोसेस बुझ्नुहोस्, त्यसपछि अलि प्र्याक्टिस गरेपछि यसमा तपाईँ फास्ट हुनुहुन्छ है। ल हेर्नुहोस् त, 0 देखि पाई बाई 4 मा sine x minus cos x, pi by कति, जस्तो 45 र 0 यसको बिचको 30 लिनुहोस् त, साइन 30 भनेको आधा, कस 30 भनेको √3/2, पछाडिको ठुलो भयो भने यो क्वान्टिटी नेगेटिभ आउँछ। 0 देखि पाई बाई 4 को कुनै एउटा भ्यालु लिएर टेस्ट गर्दा यो नेगेटिभ आयो भने यसलाई के लेख्न सक्नुहुन्छ अब भन्नुहोस् त? यसलाई के लेख्न सक्नुहुन्छ भन्नुहोस्? साइन एक्स माइनस कस एक्सको मोडुला अब के? यदि यसको कुनै एउटा बिचको भ्यालु लिएर चेक गर्दा यो नेगेटिभ आयो भने यसलाई के लेख्न सकिन्छ? छिटो च्याटमा लेख्नुहोस् त, के लेख्न सकिन्छ? Cos x minus sine x, very good. यसलाई के लेख्न सकिन्छ? Cos x minus sine x तपाईँले लेख्न सक्नुहुन्छ, cos x minus sine x. अब पाई बाई 4 देखि हेर्नुहोस् त, 45 देखि 90 को, 45 देखि 90 को कुनै एउटा भ्यालु 60 लिएर चेक गर्नुहोस्। साइन 60 भनेको √3/2, कस 60 भनेको 1/2, √3/2 त 1/2 भन्दा ठुलो, अर्थात् यो बिचको कुनै एउटा भ्यालु लिँदा यो पोजिटिभ आयो भन्नुको मतलब यो ग्रेटर देन 0 छ भने यसलाई मोडुलसबाट निकाल्दा यो के भयो? साइन एक्स माइनस के भयो? कस एक्स डिएक्स भयो। ल ल, अब यसको इन्टिग्रेसन गर्नुहोस् त, कस एक्सको इन्टिग्रेसन के हुन्छ? साइन एक्स हुन्छ। कस एक्सको इन्टिग्रेसन साइन एक्स हुन्छ हो, माइनस साइन एक्सको इन्टिग्रेसन के हुन्छ? माइनस कस एक्स हुन्छ। So sine x plus cos x, यसको लिमिट पुट गर्न पर्यो कहाँदेखि कहाँसम्म? 0 देखि पाई बाई 4 सम्म, 0 देखि पाई बाई 4 सम्म। अनि यतापट्टि के हुन्छ? साइन एक्सको इन्टिग्रेसन के हुन्छ? माइनस कस एक्स हुन्छ, माइनस कस एक्सको इन्टिग्रेसन साइन एक्स हुन्छ। अब यसको लिमिट पुट गर्न पर्यो कहाँदेखि कहाँसम्म? पाई बाई 4 देखि पाई बाई 2 सम्म, पाई बाई 4 देखि पाई बाई 2 सम्म। ल, अब लिमिट पुट गर्ने काम तपाईँको है, लिमिट पुट गर्ने काम तपाईँको, लिमिट चाहिँ तपाईँले पुट गर्नुहोस् है। यो तपाईँलाई मैले गरेँ, पेन्सिल इरेजर लग्दा ठिक होला, पेन्सिल इरेजरै लाने हो। सो यसको एन्सर 0 हुँदैन, यसको एन्सर 0 हुँदैन है, यसको एन्सर 0 हुँदैन है, यसको एन्सर 0 हुँदैन। ल, अब यसलाई लिमिट पुट गरेर भ्यालु निकाल्ने जिम्मा तपाईँलाई दिएँ मैले, यसको एन्सर अप्सन बी आउँछ है त। अरू थुप्रै क्वेसन छन् भ्याउनु पर्ने, मेन बुझ्न पर्ने यहाँसम्म हो, मेन बुझ्न पर्ने हेर्नुहोस् त यहाँसम्म हो। बी भन्नु भएको छ धेरैजनाले, सुयोगजीले बी, असिम राजले बी। हेर्नुहोस् त, sine 45 plus cos 45 गर्दा 1/√2 plus 1/√2, sine 0 भनेको 0, कस 0 भनेको 1। अब यसलाई गर्नुहोस् है, भ्यालु पुट गर्ने काम तपाईँको, मेन बुझ्नुपर्ने। भेरी गुड, जीवनजीको पनि बी आएको छ, अवश्य पनि यसको एन्सर बी हुन्छ। ल, भ्यालु पुट गर्नुहोस् है, मेन जान्नुपर्ने भनेको यो स्टेप हो। हेर्नुहोस् त, मेन जान्नुपर्ने भनेको यसलाई कहाँनिर 0 हुन्छ त्यो पोइन्ट पत्ता लगाएर लोवर लिमिटदेखि त्यहाँसम्म, त्यो लिमिटदेखि अप्परसम्म जाने, अनि यो मोडुलसभित्रको क्वान्टिटी के हुन्छ यहाँ र यहाँको इन्टरमिडिएट एउटा भ्यालु लिएर चेक गरेर हेर्ने है, ठिक छ।
लिमिट ननिकालिकन गर्न त तपाईँले क्यालकुलेटरबाट गर्नुपर्छ, तर त्यो क्यालकुलेटरबाट गर्न जहिले पनि एलाउड नहुन सक्छ है, ठिक छ। यसलाई गर्ने प्रोसेस नै यही हो, ठिक छ। सेकेन्डको जस्तोले मिल्दैन, अहिलेको अल्जेब्रिक फङ्सनको लागि मात्रै हो त्यो फर्मुला, यहाँ मिल्दैन है। ट्रिगोनोमेट्रिक फङ्सन आउँदा त्यो मिल्दैन, 2 √2 माइनस 1 हुन्छ। ल ल नेक्स्टमा जाउँ है। ल, लिमिट पुट गर्ने काम तपाईँको। अब हेर्नुहोस्, अर्को एउटा इम्पोर्टेन्ट प्रोपर्टी तपाईँहरूलाई म सिकाउँछु, हेर्नुहोस् त। माइनस एदेखि एसम्म, माइनस एदेखि एसम्म कुनै फङ्सन एफएक्सको तपाईँले इन्टिग्रेसन गर्नु पर्यो भने यो के हुन्छ? जेरो हुन्छ। कति बेला? एफएक्स चाहिँ के भयो भने, अड भयो भने जिरो हुन्छ, प्रोभाइडेड एफएक्स is odd. र यो के हुन्छ? यसको भ्यालु भनेको 2 times of 0 to a f of x हुन्छ। यो कति बेला भन्दाखेरि एफ अफ एक्स हुन्छ, प्रोभाइडेड के हुन्छ? एफएक्स चाहिँ यदि के छ भने, इभन फङ्सन छ भने, एफएक्स is even छ भने। अब अड भनेको के भन्दा f of minus x equals to minus f of x satisfy गर्छ भने त्यो फङ्सन के हो तपाईँको? अड फङ्सन हो। अनि एफ अफ माइनस एक्स बराबर के हुन्छ? एफ अफ एक्स हुन्छ भने यो फङ्सन चाहिँ के हो त तपाईँको? इभन हो है। यो फङ्सन चाहिँ तपाईँको इभन हो। यो एउटा प्रोपर्टी हो, यसलाई ध्यान दिनु होला है। यो एउटा प्रोपर्टी हो। हेर्नुहोस् त, माइनस एदेखि एसम्म एफएक्स भन्ने फङ्सन, यसको इन्टिग्रेसन गर्नुपर्नेछ। यदि एफएक्स चाहिँ के आयो? अड आयो भने, सेम लिमिट नेगेटिभ टु पोजिटिभमा यदि इन्टिग्रेन्ड के आयो? अड फङ्सन आयो भने इन्टिग्रल के हुन्छ? जेरो हुन्छ। ल, त्यसो भने अब ध्यान दिनु, same limit negative to positive आयो, इन्टिग्रेट हुने खालको एक्सप्रेसन यो देखिँदैन भने, यदि यस्तो खालको क्वेसन सोध्यो भने केही गर्नै आएन भने जेरो खोजेर टिक गर्नु होला। किन भने म्याक्सिमम् यस्तो क्वेसन के हुन्छ? जेरो एन्सर आउने खालको हुन्छ। कसरी? यहाँ हेर्नुहोस्, जेरो कसरी आउँछ? तपाईँको एफ अफ एक्स, हाम्रो फङ्सन के हो? कस एक्स इन्टु लग, हेर्नुहोस् त, cos x into log 1 minus x by के हो? वान प्लस एक्स हो। अब एफ अफ माइनस एक्स निकाल्नुहोस् त, एफ अफ माइनस एक्स निकाल्नुहोस्। एफ अफ माइनस एक्स भनेको एक्सको ठाउँमा के राख्नुहोस्? माइनस एक्स राख्नुहोस्। भनेको कस माइनस थिटा भनेको कस थिटा भनेर पढ्नुभयो कि पढ्नु भएन? कस माइनस एक्स भनेको के हुन्छ? कस एक्स नै हुन्छ, कस एक्स नै हुन्छ, इन्टु लग वान माइनस एक्सको ठाउँमा फेरि हेर्नुहोस् त, एक्सको ठाउँमा माइनस एक्स राख्दा माइनस माइनस प्लस हुन्छ, log one plus x by तपाईँले के लेख्न सक्नुहुन्छ? यसलाई वान माइनस एक्स लेख्न सक्नुहुन्छ, ठिक छ। ल, अब त्यसो भने हेर्नुहोस् त, कस एक्स, अब यसलाई तपाईँले log one minus x by one plus एक्सको whole power minus one लेख्न मिल्छ कि मिल्दैन भन्नुहोस् त। यो लेख्न मिल्छ कि मिल्दैन भन्नुहोस्। यो लेख्न पाइन्छ, हेर्नुहोस् त, किनभने एक्स भनेको के हो? एक्स इन्भर्स भनेको वान बाई एक्स हो। वान बाई एक्स भनेको के हो त? सिम्पली एक्स इन्भर्स हो। भनेपछि यसलाई इन्भर्स गर्दा one minus x by one plus एक्सको power minus one लेख्न मिल्छ। अब लगको प्रोपर्टीले के भन्छ हेर्नुहोस् त, लग बीको पावर ए छ भने यो टोपी खुस्केर भुइँमा आउने हो कि होइन? ए लग बी हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। भनेपछि माइनस वान जब अगाडि आउँछ, हेर्नुहोस् त, माइनस यसले के ल्यायो अब? कस एक्स इन्टु लग के आयो? वान माइनस एक्स बाई के आयो त? वान प्लस एक्स आयो। त्यसो भने माइनस त छँदैछ। अब यो cos x into log one minus x by one plus x भनेको त एफएक्स भयो कि भएन? भनेपछि तपाईँको के आयो हेर्नुहोस् त, एफ अफ माइनस एक्स भनेको, एफ अफ माइनस एक्स भनेको के आयो? माइनस एफ अफ एक्स आयो। यसको मतलब एफएक्स कस्तो फङ्सन रहेछ? अड फङ्सन रहेछ। यो कस्तो function? Odd function. Odd function हो भने सेम लिमिट नेगेटिभ टु पोजिटिभमा इन्टिग्रेन्ड यदि अड फङ्सन छ भने इन्टिग्रल के हुन्छ? जेरो हुन्छ। So your answer is option D. Clear भयो भाइ बहिनीहरू? क्लास स्टार्ट अघि नै भएको है रोशनजी, तपाईँ अलि ढिलो जोइन गर्नु भएको छ, अघि नै भएको। क्लियर छ? ठिक छ, यो बुझ्नुभयो होइन? बुझ्यो बुझेन भाइ बहिनीहरू? ल, अब मोडलसवाला क्वेसन आउँदा गर्ने तरिका पनि तपाईँले सिकिसक्नुभयो। अब हेर्नुहोस् त, यदि इन्टिग्रेन्ड के आयो? अड फङ्सन आयो भने सेम लिमिट नेगेटिभ टु पोजिटिभमा ध्यान दिनुहोस् है। फेरि यहाँ ए माइनस एदेखि बी भएर हुँदैन, सेम लिमिट नेगेटिभ टु पोजिटिभमा के आयो? इन्टिग्रेन्ड अड फङ्सन आयो भने इन्टिग्रल जेरो हुन्छ। यो वाला क्वेसन चाहिँ हामीलाई आइबीमा सोधेको छ, तर यो वाला प्रोपर्टी भएको क्वेसन चाहिँ हामीलाई अहिलेसम्म आइबीमा सोधेको छैन इन्ट्रान्समा चाहिँ। तर भोलि इन्जिनियरिङमा गएर यो दुइटै प्रोपर्टी तपाईँले पढ्नुपर्छ है। 2 नम्बरको एक झलक देखाउनु भन्नुभएको छ। ल, 2 नम्बरको एक झलक हेर्नुहोस्। ल ल, स्क्रिनसट गर्नुहोस्। 2 नम्बरको एक झलक हेर्नुहोस्, स्क्रिनसट गर्नुहोस्। ल, अब नेक्स्टमा जाउँ है। अब ढिलो नगरिकन नेक्स्टमा जाउँ। अब हेर्नुहोस् त, माइनस टूदेखि टूसम्म ax cube plus bx plus c dx, यो के को भ्यालुमा डिपेन्ड गर्छ यो भन्नुहोस् त। ल, इभन भएपछि 2 times of 0 to a fx dx भनेर अघि नै भनेको होइन त मैले?
इभन फङ्सन भएपछि कति भन्दैछु, 2 times of 0 to a fx dx गर्ने हो कि 2 times of 0 to a fx dx गर्ने हो यदि इभन हो भने। त्यहाँ अघि साइडमा लेखेको थिएन, तर इभनवाला तपाईँलाई अहिलेसम्म सोधेको छैन, किन प्लस टूमा पढ्नु भएको थिएन नि त यस्तो प्रोपर्टी त, भोलि इन्जिनियरिङमा गएर पढ्नुपर्छ। तर अडवाला त प्रोपर्टी पनि गाह्रो छैन भने यो अड पार्टबाट तपाईँलाई क्वेसन सोधेको छ, सोध्न सक्छ, इभनकोबाट अहिलेसम्म सोधेको छैन है। ल डिपेन्ड्स अपन सी भन्नुभयो, तलको अप्सन बी भन्नुभएको छ। अब यहाँ हेर्नुहोस्, यसलाई तपाईँले यसरी ब्रेक गर्न सक्नुहुन्छ, माइनस टूदेखि टूसम्म एएक्स क्युब प्लस बिएक्स, हेर्नुहोस् त माइनस टूदेखि टूसम्म ax cube plus bx dx plus minus टूदेखि टूसम्म C dx गर्न सक्नुहुन्छ। एक्सको पावर 1 छ, एक्सको पावर 3 छ। अब अल्जेब्रिक फङ्सनको पावर अड आयो भने यो फङ्सन अड भयो कि भएन? यो फङ्सन हेर्नुहोस् त अल्जेब्रिक पावर, अल्जेब्रिक फङ्सन छ, यसको पावर 3 र 1 भनेको यो अड हो। सेम लिमिट नेगेटिभ टु पोजिटिभमा इन्टिग्रेन्ड अड फङ्सन छ भने यसको इन्टिग्रल 0 हुन्छ। अब सी इन्टु के हुने भयो? एक्स हुने भयो। एक्सलाई माइनस टूदेखि टूसम्म गर्दा यो के आउँछ? Four C. So यसको भ्यालु केमा मात्रै डिपेन्ड हुने भयो भन्दा सीको भ्यालुमा मात्रै। हेर्नुहोस् त यसको हेर्नुहोस् त भ्यालु भनेको अल्टिमेटली लास्टमा केमा मात्रै? सीमा मात्रै डिपेन्ड हुने रहेछ। ठिक छ, बुझ्नुभयो? अब बुझ्यो बुझेन भाइ बहिनीहरू भन्नुहोस् ल, च्याटमा लेख्नुहोस् त मलाई, बुझ्नु भएको छ? Clear everybody? You are my great teacher भन्नुभएको छ, thank you very much Jeevanji. बुझ्नु भएको छ है? ल ल बुझ्नु भएको छ, नबुझ्ने कुरै छैन। यदि एकपटकमा बुझ्नु भएन भने क्ल्याम्प हुकको युट्युब च्यानलमा यो भिडियो आउँछ है, क्ल्याम्प हुकको युट्युब च्यानलमा यो भिडियो आउँछ, त्यसलाई रिपिट गरी गरी हेर्नु होला है। बुझ्नुपर्ने, बुझाउन चाहिने कुराहरू सबै मैले बताइदिइसकेको छु। ल अब जाउँ एरिया अन्डर कर्भमा है, अब जाउँ एरिया अन्डर the कर्भमा। हेर्नुहोस् त यो एकदमै फेमस क्वेसन, धेरै पटक सोधेको छ। Area bounded by the parabola y square equals to 4ax and its latus rectum भन्छ। ल अब धेरै भाइ बहिनीहरूलाई ग्राफ कसरी बनाउने सर के भनेर चिन्ता परिरहेको मैले देखेको छु। हेर्नुहोस् त यसलाई अब वाइ इक्वल्स टु के लेख्न सक्नुहुन्छ? Plus or minus root under 4ax लेख्न सक्नुहुन्छ। ए के हो, ग्रेटर देन हो कि लेस देन जेरो थाहा छैन, यहाँ केही दिएको छैन भने यो के हो? अभियसली ग्रेटर देन जेरो, यो सेल्फ अन्डरस्टुड हो। केही दिएको छैन भने के हुन्छ? त्यो पोजिटिभै हुन्छ। तर यो एक्स अब हेर्नुहोस् त यो त रुटभित्र छ भनेपछि एक्स नेगेटिभ हुने भयो त, एक्स नेगेटिभ राख्यो भने त why imaginary आउँछ। सो हाम्रो ग्राफ यतापट्टि त बन्दै बन्दैन, यतापट्टि बन्दै बन्दैन। किन? एक्सको नेगेटिभ भ्यालुको लागि वाइ के आउँछ? हेर्नुहोस् त रुटभित्र माइनस भनेको इमेजिनरी आउँछ। सो हाम्रो ग्राफ यता बन्दैन। एक्स जिरो राख्दा वाइ पनि जेरो हुन्छ, हेर्नुहोस् त एक्स जिरो राख्दा वाइ पनि जेरो हुन्छ। सो हाम्रो ग्राफ ओरिजिनबाट पास हुन्छ। अब एक्सको भ्यालु 1 राख्दाखेरि हेर्नुहोस् त एक्सको भ्यालु 1 राख्दा वाइको भ्यालु एउटा रुट फोर ए आयो, त्यो भनेको माथिको भ्यालु आयो, अर्को माइनस रुट फोर ए तलको भ्यालु आयो। एक्सको भ्यालु 2 राख्नुहोस्, दुईटा वाइको भ्यालु आउँछ। जति म्याग्निच्युडको हेर्नुहोस् त पोजिटिभ छ, सेम म्याग्निच्युडको नेगेटिभ भ्यालु पनि छ। यसको मतलब एक्सको भ्यालु हेर्नुहोस् त 1 2 3 4 यसरी राख्दै जाँदा वाइको भ्यालु म्याग्निच्युडमा बढ्दै जान्छ, दुईटा भ्यालु आउँछ। जति म्याग्निच्युडको पोजिटिभ त्यति नै म्याग्निच्युडको नेगेटिभ आउँछ कि आउँदैन? यसको मतलब वाइको भ्यालु बढ्दै जाने भनेको ग्राफ ओपन हुँदै जान्छ, मोर एन्ड मोर ग्राफ के हुँदै जान्छ? ओपन हुँदै जान्छ हो। अब नि यो चाहिँ तपाईँको के भयो? वाइ स्क्वायर इक्वल्स टु के भयो? फोर एक्सको ग्राफ भयो, यो प्याराबोला भयो। ठिक छ भाइ बहिनीहरू, यहाँसम्म बुझ्नुभयो? यो गरेको बुझ्नुभयो कि बुझ्नु भएन? अब हेर्नुहोस् त यो एक्सको भ्यालुको लागि why positive why जति छ नेगेटिभ पनि त्यति नै छ। यो भ्यालुको लागि पनि हेर्नुहोस् त वाइ पोजिटिभमा जति छ नेगेटिभमा पनि के छ? त्यति नै छ, नेगेटिभमा पनि त्यति नै छ। यो एक्सको भ्यालुको लागि पनि वाइ के छ? पोजिटिभतिर जति छ नेगेटिभतिर पनि त्यति नै छ। यसको मतलब हामी के भन्न सक्छौँ भने अब वाइमा इभन पावर छ भने, वाइमा इभन पावर छ भने हाम्रो ग्राफ के हुन्छ? एक्स एक्सिसमा सिमेट्रिक हुन्छ। एक्स एक्सिसमा सिमेट्रिक भन्नुको मतलब यो ग्राफले एक्स एक्सिस भन्दा माथि जति एरिया बाउन्ड गरेको छ तल पनि के हो? त्यति नै एरिया बाउन्ड गरेको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। बुझ्नुभयो? यो ग्राफको हल्का कन्सेप्ट बुझियो बुझिएन भन्नुहोस् त। ग्राफको कन्सेप्ट अलिकति केही आयो कि आएन भन्नुहोस्। वाइमा इभन पावर छ भने एक्स एक्सिसमा सिमेट्रिक हुन्छ, एक्समा इभन पावर छ भने वाइ एक्सिसमा सिमेट्रिक हुन्छ। ठिक छ, एक्समा इभन पावर भयो वाइ एक्सिसमा सिमेट्रिक, वाइमा इभन पावर भयो एक्स एक्सिसमा सिमेट्रिक। ल अब जाउँ है, अब प्रब्लममा जाउँ है त। ल अब प्रब्लममा जाउँ। ल प्याराबोला त अघि नै भर्खरै ड्र गरेकै हो, y square equals to 4ax होइन, y square equals to 4x। Exact graph चाहिँदैन है, एक्ज्याक्ट चाहिँदैन, तपाईँलाई ग्राफको नेचर मिले पुग्छ। अब हेर्नुहोस्, area bounded by y square equal to 4x and its latus rectum. Latus rectum भनेको के हो भन्नुहोस् त? प्याराबोलाको फोकसबाट पास हुने भन्यौँ भने फोकल कर्भ। ल्याटस रेक्टम हुनको लागि फोकसबाट पास हुने र यसको एक्सिससँग पर्पेन्डिकुलर हुने लाइन के हो?
ल्याटस रेक्टम हो है, ल्याटस रेक्टम हो। दुवैमा भए ओपोजिट क्वाड्रेन्टमा सिमेट्रिक एक्ज्याक्टली है। त्यसै गरी अड पावर छ भने ओरिजिनमा सिमेट्रिक, ठिक छ। Sir bounded by x axis भनेको हुन्छ हो, त्यो क्वेसन यहीँ छ पछाडि। बाउन्डेड बाई एक्स एक्सिस भनेको यहीँ राखिदिएको छु, don't worry. मलाई के थाहा छ भने हेर्नुहोस्, यो 5-6 वर्षको टिचिङ एक्सपिरियन्सले मलाई के थाहा छ भने विद्यार्थीहरू कुन ठाउँमा कन्फ्युजन हुन्छ भन्ने कुरा मलाई थाहा छ। त्यही भएर म त्यो अनुसारको क्वेसन राखिदिएको हुन्छु, don't worry. पहिलो क्वेसन गरौँ, त्यसपछि दोस्रोमा हामी आइहाल्छौँ। ल हेर्नुहोस्, अब ध्यान दिनुहोस् त, अब ध्यान दिनुहोस्। अब हामीलाई क्वेसनले जे भनेको छ त्यही अनुसार के गर्ने, बनिसकेको ग्राफमाथि कोर्ने। कति एरिया निकाल्ने भन्ने कुरा थाहा पाउनको लागि हेर्नुहोस् त, area bounded by the parabola y square equal to 4x। अब बाउन्ड गरेको एरिया चाहियो, यतापट्टि त कहीँ बाउन्ड भएको छैन, यो त अनबाउन्डेड, यतापट्टि छोडिदिनुहोस्। बाउन्ड हुन सुरु यहाँबाट र यहाँबाट भएको छ। भनेपछि अब यो क्वेसनले जे भन्छ यो इन्फर्मेसन अनुसार ग्राफमाथि कोर्नुहोस् है त। Area bounded by the parabola भन्दा हेर्नुहोस् त, तपाईँ यहाँबाट आउनुभयो, यहाँसम्म आउनुभयो, प्याराबोला सकियो, सकिएन है, यहाँसम्म पुग्नुभयो। एन्ड it's ल्याटस रेक्टम भन्दा यो ल्याटस रेक्टम होइन हो। भनेपछि हेर्नुहोस् त, अब तपाईँको कति एरिया बाउन्ड भयो भन्दाखेरि यो बिचमा यो मैले के गरेँ, जुन यो जिगज्याग पार्ट गरेँ नि, यसको बिचमा भएको एरिया बाउन्ड भयो कि भएन? यो पुरै मैले निलो भागले जुन केरेको छु यति बाउन्ड भयो। बुझ्नुभयो भाइ बहिनीहरूले? बुझ्नुभयो? यो त फर्मुला छ हो, फर्मुला छ त्यो मलाई थाहा छ, तर कन्सेप्ट बुझाउन खोज्दैछु है, ठिक छ। यहाँ बुझ्नु भएको छ। ल अब यो के हो हेर्नुहोस् त, ओरिजिन हो यो 0, 0, हामीलाई थाहा छ 0, 0 हो। किन भने एक्स जिरो राख्दा वाइ पनि जिरो आउँछ, त्यही भएर ओरिजिनबाट पास हुन्छ। भनेपछि अब यसको एरिया बाउन्डेड निकाल्नु पर्दा हेर्नुहोस् है, अब यसको एरिया बाउन्डेड एबी निकाल्नु पर्दा तपाईँ कहाँदेखि कहाँसम्म जाने? जिरोदेखि एसम्म जाने है, जिरोदेखि एसम्म जाने। यो के हो? एक्स कोअर्डिनेटको लिमिट हो। सो इन्टिग्रेसन के गर्नुपर्छ? एक्सकै रेस्पेक्टमा गर्नुपर्छ। अगाडि वाइ चाहिन्छ, वाइ भनेको रुट अन्डर 4x। यसले के दियो? एउटा हाफको मात्रै एरिया दियो, तर टोटल एरिया निकाल्न त यसलाई हेर्नुहोस् त, तल र माथिको एरिया बराबर छ भने कुनै एउटा हाफको एरियालाई दुईले मल्टिप्लाई गर्दा पुग्यो कि पुगेन? सो माथिको एरिया निकाल्दा यो त हजुरको युट्युबमा हेरिसकेको थिएँ, ठिक छ, हेरिसक्नु भएको थियो भने अब यहाँ पनि पढ्नु पर्यो, किनभने धेरै विद्यार्थीलाई त्यो कुरा थाहा छैन, ठिक छ। You are my great inspiration, great respect sir भन्नुभएको छ अभिषेकजीले, thank you very much. ल अब हेर्नुहोस् त, अब टू छँदैछ, रुट फोर त कन्सटेन्ट हो, रुट फोरलाई बाहिर निकाल्नुहोस्, इन्टु भयो। अब एक्सको पावर 1/2 को इन्टिग्रेसन गर्नु पर्यो। एक्सको पावर 1/2 को इन्टिग्रेसन भनेको एक्सको power 3/2 divided by 3/2 हुन्छ, त्यसलाई मैले 2/3 लेख्न सक्छु। अनि यो जहाँ कन्सटेन्ट छ त्यहाँ त लिमिट हाल्ने होइन, भेरिएबलमा के गर्नुहोस्, जिरोदेखि ए यो लिमिट हाल्नुहोस् त। ल यति गर्दा अब क्यालकुलेसन गर्नुहोस्, 2 दुना 4/3 इन्टु रुट फोर भनेको 2 इन्टु रुट ए भनेको ए को पावर 1/2 भयो, इन्टु यहाँबाट ए को पावर 3/2 माइनस के भयो, जेरोको पावर 3/2 भनेको ए को पावर के भयो, 3/2 भयो। यति गर्दा 4 दुना 8 का मुनि 3 ए को पावर 1/2 इन्टु ए को पावर 3/2 भनेको ए को पावर 4/2 भएर ए स्क्वायर भयो, ठिक छ। भनेपछि अब यो चाहिँ तपाईँको एन्सर के भयो, 8/3 ए स्क्वायर। यसलाई चाहिँ एउटा फर्मुलाको रूपमा तपाईँले याद गर्नुभए पनि हुन्छ, ठिक छ। एक त भागको मात्रा कसरी भयो भन्नुभएको छ, एक के भन्नुभएको, एउटा भागको मात्रा यस्तो हो कि जिरोदेखि एसम्म जानुभयो, हेर्नुहोस् त, जिरोदेखि एसम्म जानुभयो अनि रुट अन्डर के गर्नुभयो हेर्नुहोस् त, 4x dx गर्दा यो एउटा हाफको मात्रै एरिया आयो। तर हामीले त के गर्नु छ, यो दुइटै हाफको एरिया निकाल्नु छ नि। यो दुइटै हाफको एरिया वास्तवमा के छ, बराबर छ। किन भनेदेखि एक्स एक्सिस के हो, यसले के गरेको छ, एक्स एक्सिसमा यो ग्राफ सिमेट्रिक छ भन्नुको मतलब एक्स एक्सिस भन्दा माथि जति एरिया छ तल पनि त्यति नै एरिया हो, ठिक छ। जिरो टु ए गरेपछि किन हाफ आउँछ, जिरो टु ए गरेपछि किन हाफ आउँछ, के भन्नु, जिरो टु ए गरेपछि किन हाफ आयो हेर्नुहोस् त, यो जिरोदेखि एसम्म हेर्नुहोस् त, जिरोदेखि एसम्म गएर रुट अन्डर 4x dx गर्दा यो भागको मात्रै तपाईँको एरिया आयो के, यो भागको मात्रै एरिया आयो, टोटल एरिया त तल माथिकै टोटल गरेर निकाल्नु छ नि। त्यो भएको कारणले गर्दाखेरि तपाईँले के गर्नु पर्यो, टूले मल्टिप्लाई गर्नु पर्यो है त। ल यो थियो area bounded by parabola. Log एक्सपोनेन्सियलहरू दिएको बेला एरिया निकाल्न त्यो पनि सिकाउँछु, त्यो पनि सिकाउँछु। ल अब यो क्वेसनमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन यस्तै देखिन्छ, क्वेसन उस्तै देखिन्छ तर थोरै फरक छ, ध्यान दिनुहोस्। Area bounded by the parabola y square equals to 4x, x axis and its latus rectum is भन्छ। ल भनेपछि अब यसको ग्राफ बनाऊ है, पहिला यसको ग्राफ बनाऊ भाइ बहिनीहरू। हेर्नुहोस् त, y square equals to 4x भन्दा बनाउने तरिका same, y square equals to 4x भन्दाखेरि हेर्नुहोस् त यही तरिका सेम अघिको जस्तै y square equals to 4x। Latus rectum भनेको फोकसबाट पास हुने, ल्याटस रेक्टम भनेको के हो त, फोकसबाट पास हुने, ए कमा जेरोबाट पास हुने र एक्सिससँग पर्पेन्डिकुलर हुने लाइन हो। ल अब के गर्ने, यहाँ चाहिँ एक्स एक्सिस एक्स्ट्रा छ हेर्नुहोस्।
अघिको क्वेसनमा एक्स एक्सिस थियो? थिएन। तर यहाँ एक्स एक्सिस आयो भने अब यो एक्स एक्सिसले भिलेनको रोल खेल्छ। कसरी भिलेनको रोल खेल्छ हेर्नुहोस्। यो प्याराबोला र यो यसले बाउन्ड गरेको एरिया भनेको त यहाँबाट अथवा यहाँबाट सुरु भएको छ भनेपछि तपाईँले कुनै एउटा ठाउँबाट सुरु गर्ने। Y square equals to 4 x भन्दा तपाईँ यहाँबाट आउनुभयो, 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 यहाँ ओरिजिनमा आइपुग्नुभयो। अब के भनेको छ? एक्स एक्सिस भनेको छ भने अब तल जाउन पाउनुहुन्न, तपाईँ कता जानु पर्यो? एक्स एक्सिसतिर जानु पर्यो। अनि ल्याटस रेक्टम भन्दा यो ल्याटस रेक्टम हुँदै माथि जानु पर्यो। अथवा तपाईँ यहाँबाट सुरु गर्नुहुन्छ भने यहाँबाट ओरिजिनसम्म पुगेपछि एक्स एक्सिसतिर जानु पर्यो, अनि फेरि के आउनु पर्यो? तल आउनु पर्यो। ठिक छ? ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? यसको मतलब यहाँ के भनेको भने तपाईँलाई कुनै एउटा हाफको मात्रै एरिया निकाल्नुहोस् भनेको। कुनै एउटा हाफको मात्रै एरिया निकाल्ने भन्नुको मतलब, कुनै एउटा हाफको एरिया मात्रै निकाल्ने भन्नुको मतलब यो 0 0, 0, सो जेरोदेखि एसम्म जानुहोस्। यो भनेको तपाईँको एक्स कोअर्डिनेटको लिमिट हो। जेरोदेखि एसम्म जानुहोस्, यो के हो? एक्स कोअर्डिनेटको लिमिट हो। यहाँ वाइ एक्सिसमा त एरिया बाउन्डै गरेको छैन नि, हावा हावा क्वेसन नसोध्नुहोस् न यार। त्यो वाइ एक्सिस भन्यो भने x square equals to 4 y दिनु पर्यो के। यहाँनिर जाउँ न है, अलिक छिटो छिटो गइदिनु पर्यो भन्नुभएको छ। ल कतिपय भाइ बहिनीहरूले यहाँ अल्झाइराख्नु भएको छ। अब हेर्नुहोस् त, जिरोदेखि एसम्म जानुभयो, कुनै एउटा हाफको मात्रै एरिया निकाल्नु छ भने अब यहाँनिर जिरोदेखि ए भनेको एक्सको लिमिट, यो डिएक्स भयो, अनि यहाँ अगाडि वाइ चाहिन्छ, यो रुट अन्डर फोर एक्स। यो भनेको त के हो हेर्नुहोस् त, अघिको एरियाको आधा हुनु पर्यो, एट बाई थ्री ए स्क्वायरको आधा भनेको के हुने भयो त अब फोर बाई थ्री ए स्क्वायर। ल अब यसलाई मैले सबै गरेर देखाइनँ, यो भनेको फोर बाई थ्री ए, जिरोदेखि एसम्म इन्टिग्रेट गर्दा किन पुरै बाउन्डेड गरेको आएन? यस्तो हो के? के हो तपाईँको कन्सेप्ट के हो भन्नुहोस् त? एरिया अन्डर the curve होइन, एरिया अन्डर the curve हो कि होइन? त्यसो भने हेर्नुहोस्, जिरोदेखि एसम्म तपाईँले लिँदाखेरि यो कर्भ भन्दा मुनिको यो पार्टको मात्रै एरिया आउँछ है, यो पार्टको मात्रै एरिया आउँछ। अब प्लस टूमा जान्नुपर्ने एकदम सानो सानो कन्सेप्टमा सबै कुरामा यहाँ नअल्झाउनुहोस् है, यहाँ सबै एकदम सानो सानो कुरामा यहाँ मलाई नअल्झाउनु होला है। तलको पनि एक्सिसले बाउन्ड गरेको छैन, अरे प्रभु, तलको गरेको छ भने तलकै मात्रै निकाल्नुहोस् कि एक्स एक्सिसले छुट्याएन, यहाँ माथि र तलको छुट्यायो कि छुट्याएन, एरिया तल र माथिको छुट्याएन भनेपछि कुनै एउटा हाफलाई मात्रै लिनु पर्यो, दुईटा हाफलाई लिन पाइएन। अघि एक्स एक्सिस नभन्दाखेरि हेर्नुहोस् त, अघि एक्स एक्सिस नभन्दा एक्स एक्सिसको केही काम थिएन, यहाँनिर तल माथिकै एरिया लिनु पर्यो। तर एक्स एक्सिस भन्ने बित्तिकै एक्स एक्सिसले त यो हाफ र यो हाफको एरियालाई छुट्याएको छैन, भनेपछि कुनै एउटा हाफको मात्रै एरिया लिनु पर्यो। ठिक छ, बुकबाट shortcut method latus rectum equals to 1/3 coefficient of x र वाइ, त्यो गर्न मिल्छ, त्यो कुरा छँदैछ है। वाइ एक्सिस भन्दा पनि सेम एन्सर हुन्छ। वाइ एक्सिस भन्दा एक्स स्क्वायर इक्वल्स टु के आउनु पर्यो? फोर ए वाइ भन्दा आउनु पर्यो, अनि मात्रै के हुन्छ? Same x square equals to 4 y। अब यसले वाइ एक्सिसमा एरिया बाउन्ड गरेको भन्दाखेरि त तपाईँले कुनै एउटा पोइन्ट दिनु पर्यो, यो पोइन्टसम्म यहाँनिर एउटा कुनै लाइनको इक्वेसन दिनु पर्यो, त्यसरी सोध्नु पर्यो। ठिक छ, बुझ्नुभयो? अब बुझ्यो बुझेन भन्नुहोस् ल। हेर्नुहोस्, एक्स एक्सिस अथवा वाइ एक्सिस भन्दा यसरी बुझ्नुहोस्, एक्स एक्सिस अथवा वाइ एक्सिस भन्दा एउटै ग्राफलाई एक्स एक्सिसले दुई भागमा टुक्र्याएको छ र त्यहाँ एक्स एक्सिस वाइ एक्सिस भनेर क्वेसनले तोक्यो भने त्यति बेला एक्स एक्सिसले दुईटा बराबर एरियालाई छुट्यायो, एक्स एक्सिस भिलेन भयो। भिलेन किन छुट्याउने काम गर्छ? भिलेन फिल्म हेर्नु भएको छ नि, भिलेनले छुट्याउने काम गर्छ। सो भिलेन आयो भने मल्टिप्लाई हुन दिँदैन, यसरी सम्झिनुहोस्, भिलेन आयो भने मल्टिप्लाई हुन दिँदैन। यहाँ एक्स एक्सिस भिलेन छ, यसले दुईटा बराबरलाई सेपरेट गरिरहेछ, त्यही भएर दुईले मल्टिप्लाई नगर्ने हो। अब भयो डिभाइड बाई टू गर्ने केस हुँदैन के, डिभाइड बाई टू कि त टूले मल्टिप्लाई गर्ने कि त टूले मल्टिप्लाई नै नगर्ने भन्ने हो के। ठिक छ, अब बुझ्नुभयो? ल नेक्स्टमा जाउँ है। ल अब नेक्स्टमा जाउँ। हेर्नुहोस् त, area bounded by the curve x square equals to 4y minus 2a, y is equal to 6a and y axis is भन्छ। अब वाइ एक्सिस वाला क्वेसन अब आयो है, एक्स एक्सिस गर्लफ्रेन्डको बाउ हो होइन, वाइ एक्सिस पनि गर्लफ्रेन्डको बाउ हुन सक्छ। यहाँ हेर्नुहोस् है, ठिक छ, म भिलेन हुने हो अब भ्यालेन्टाइन्स, ल त्यतातिर कुरा नगरौँ। ल अब हेर्नुहोस् है, यसको ग्राफ बनाउनु पर्यो। ग्राफ एक्ज्याक्ट चाहिँदैन, तपाईँलाई के गर्दा हुन्छ, सिम्पली नेचर जान्दा पुग्छ। अब यहाँ हेर्नुहोस्, अघि y square equals to 4x, x square equals to 4y हुँदा एक्स जिरो राख्दा why zero हुन्थ्यो। तर यहाँ तपाईँले हेर्नुहोस् त, यहाँ तपाईँले के गर्नुभयो, एक्स जिरो राख्नुभयो भने, एक्स जिरो राख्नुभयो भने वाइ के आउँछ, टु ए आउँछ। एक्स जिरो राख्नुभयो भने वाइ के आउँछ, टु ए आउँछ। यसको मतलब यो प्याराबोलाको भर्टेक्स के हो, 0, 2 हो। अब ए केही दिएको छैन भने ए पोजिटिभ छ, ए पोजिटिभ छ भने प्याराबोला के हो, अपवार्ड टर्न हुने प्याराबोला हो। एक्समा इभन पावर छ भने के हुन्छ, वाइ एक्सिसमा सिमेट्रिक हुन्छ।
यो भनेको एक्स स्क्वायर इक्वल्स टु के हो? Four a y minus two a हो। X square equals to four a y minus two a हो। र यो पोइन्ट, यो भर्टेक्स, यो प्याराबोलाको भर्टेक्स चाहिँ के भयो त? 0 कमा 2 ए भयो। एक्स एक्सिस हो यो, यो why axis हो। एक्स एक्सिस भनेको why zero हो कि होइन? एक्स एक्सिस भनेको why zero. यतिसम्म बुझ्नुभयो? यतिसम्म बुझ्नुभयो भन्नुहोस् त। यहाँसम्म बुझियो कि बुझिएन भाइ बहिनीहरू? यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्। यहाँसम्म बुझ्नु भएको छ? ठिक छ, ल यहाँसम्म बुझ्नु भएको छ। ल अब हेर्नुहोस्, अब यो y is equal to zero हो भने हेर्नुहोस् त, यस्ता होरिजेन्टल लाइन भनेको y is equal to के को फर्ममा हुन्छन्। यसको parallel y is equal to के भनेको y is equal to जेरोसँग parallel हुने लाइन हो। यहीँबाट लाइन तानेको भए त्यो y is equal to two a हुन्थ्यो। Y is equal to six a त टु ए भन्दा माथि, सिक्स ए त माथि टाढा हो नि त। त्यही भएर y is equal to six a भनेको हेर्नुहोस् त, y is equal to six a भनेको तपाईँको यो लाइन हो। Y is equal to six a भनेको यो लाइन हो। ठिक छ, यति बुझ्नुभयो? यति बुझ्नुभयो? Why axis भनेको एक्स जिरो, why axis भनेको एक्स जिरो हो, एक्स एक्सिस भनेको why zero. अब यहाँनिर एक्स जिरो र वाइ जिरोमा कन्फ्युज नहुनुहोस् है। एक्स इक्वल टु जेरो कहाँ हो त? एक्स एक्सिसमा why zero हुँदैन। यो पोइन्टको कोअर्डिनेट 2 कमा 0 जस्तो लेख्नुहुन्न। अनि यो भनेको एक्स कमा why होइन, एक्स एक्सिस भनेको why zero. यति सिम्पल कुरामा नझुक्किने है, यति सिम्पल कुरामा नझुक्किने। सर वाइको पछाडि जे आयो त्यही पोइन्टबाट माथि कर्भ बनाउने हो भन्नुभएको छ। हेर्नुहोस्, यो भर्टेक्स तपाईँले निकाल्दा एक्स जिरो राख्दा, अरे प्रभु एक्स जिरो राख्नुहोस् त, एक्स जिरो यो सबै गरेर देखाउनुपर्छ तपाईँलाई। एक्स जिरो राख्दाखेरि फोर ए टाइम्स के हुन्छ, why minus के हुन्छ, टु ए हुन्छ हो। अब यसले डिभाइड गरेर जेरो नै भयो, zero by four a zero भनेपछि वाइको भ्यालु टु ए आएन। सो एक्स जिरो हुँदा why के आउँछ, टु ए आउँछ। यो प्याराबोलाको भर्टेक्स होइन। अब बेसिक कुरा है, बेसिक कुरा हेर्नुहोस् त, बेसिक एकदमै बेसिक कुरा, जुन प्लस टूमा पढ्नु पर्ने कुरा त्यो सबै कुरा यहाँ मलाई भन्न लाउनु भयो भने त यो क्वाड सेसनमा त गाह्रो पर्यो नि त है। यो टु सिम्पल कुरा हो। प्याराबोलाको भर्टेक्स के हो, एक्सिस के हो, फोकस के हो, ल्याटस रेक्टम के हो, डिरेक्ट्रिक्स के हो, पढ्नु भएन राम्रोसँग। ल अब हेर्नुहोस् है त, अब के गर्ने, यहाँ सबैले मलाई ध्यान दिनुहोस्। अब के गर्ने भनेदेखि क्वेसनले जे भन्छ, बाउन्ड हुन कहाँबाट सुरु भयो, कि यहाँबाट सुरु भयो कि यहाँबाट सुरु भयो। हेर्नुहोस्, अब यहाँ why axis villain आयो। किन यहाँ why axis दिएको छ? वाइ एक्सिसले त दुईटा हेर्नुहोस् त एकदम प्रेमी जोडीहरूलाई छुट्याएको छ, दुईटा उस्तै भागलाई छुट्यायो। तिमी मेरो मुटु हो भन्छ यसले यसलाई, यसले यसलाई, तर why axis villain आयो। हेर्नुहोस् त, मुटुलाई बिचबाट काटिदियो। यसको मतलब अब एरिया कसरी निकाल्ने हेर्नुहोस् त, प्याराबोला अथवा curve x square equals to four y minus two a भने कि यहाँबाट सुरु गर्नुहोस्, कि यहाँबाट सुरु गर्नुहोस्, यहाँसम्म पुग्नुहुन्छ। अब वाइ एक्सिसतिर जानु पर्यो, किन भने यहाँ why axis भनेको छ नि, वाइ एक्सिसतिर जानु पर्यो। अनि y is equal to six a भनेको यता जानु पर्यो। कि त यो भागको एरिया निकाल्नुहोस् अथवा यहाँबाट सुरु गरेर यहाँ पुग्नुहुन्छ, प्याराबोला हो, अनि why axis भन्दा माथि गएर यही ठाउँमा आउनु पर्यो, along the line y is equal to six a। कुनै एउटा हाफको मात्रै एरिया निकाल्नुहोस् भनेको छ। ठिक छ, बुझ्नुभयो? अब कन्सेप्ट बुझियो कि बुझिएन? अप्सन बी चाहिँ अब मैले गर्नै पर्छ, मलाई यसको ठ्याक्कै एन्सर थाहा भएन। Y equal to six a नभनेर ल्याटस रेक्टम भनेको भए के हुन्थ्यो? अब प्याराबोलाको ल्याटस रेक्टम डिरेक्ट्रिक्स निकाल्नको लागि त्यो बेसिक कन्सेप्टबाट तपाईँ जानुपर्छ त्यसको लागि है। ल अलिकति मलाई यो एकदम टु सिम्पल क्वेसनमा नअल्झाउनुहोस् न, धेरै क्वेसन राखेको छु है। ल अब यसलाई के गर्नु पर्यो, इन्टिग्रेसन गर्नु पर्यो। हेर्नुहोस् त, अब यसलाई इन्टिग्रेसन गर्दा हेर्नुहोस्, यो पोइन्ट भनेको के हो? यो why axis त एक्स जिरो हो, यो लाइनभरि हेर्नुहोस् त वाइ के छ, सिक्स ए छ, 0 कमा सिक्स ए हो। एक्सको लिमिट लिएर भएन, एक्सको लिमिट लिँदा त जेरोदेखि जेरोसम्म जानुहुन्छ, सो टु एदेखि सिक्स एसम्म जानु पर्यो। यो भनेको के को लिमिट हो? वाइको लिमिट हो भने इन्टिग्रेसन why के रेस्पेक्टमा गर्नु पर्यो। त्यसमा भने अगाडि तपाईँलाई के चाहियो? एक्स चाहियो। एक्स भनेको तपाईँको के हो? Root under four a y minus के हो? टु ए हो। फोर ए why minus के हो? टु ए हो। ठिक छ। ल अब यसलाई टूले मल्टिप्लाई गर्न पर्यो कि परेन भन्नुहोस् त। ठिक छ। ल फेरि भन्ने साथीहरूले रेकर्डिङ हेर्नु होला है, अब एकदमै धेरै पटक रिपिट गरेर पनि हुँदैन यहाँ। नबुझ्ने साथीहरूले क्ल्याम्प बुकको युट्युब च्यानलमा यो रेकर्ड गरेको भिडियो तपाईँलाई एभाइलेबल हुन्छ भोलिसम्ममा, त्यहाँ हेर्नु होला है। ल अब हेर्नुहोस् त, यसलाई यहाँ टूले मल्टिप्लाई गर्न परेन। किन मल्टिप्लाई गर्न परेन? हजुरको साउन्ड अगाडि र सेयरको लोगो भन्नुभएको छ, अब त्यो नेटको हल्का उ भयो भने ठ्याक्कै अलिकति मिल्दैन है। ठिक छ। ल इन्टु टू गर्न परेन, किन भने यहाँ भिलेन आयो, भिलेनले मल्टिप्लाई गर्न दिन्छ त? दिँदैन। त्यही भएर यहाँ भिलेन आएको छ, भिलेनले मल्टिप्लाई गर्न दिएन, त्यही भएर टूले मल्टिप्लाई नगर्ने। ल अब रुट फोर ए कन्सटेन्ट हो, why minus two ए को पावर वान बाई टूको इन्टिग्रेसन भनेको के हुन्छ? Why minus two ए को power three by two Divided by 3 by 2 हुन्छ। सो त्यो डिभाइड बाई 3 बाई 2 भनेको यता इन्टु 2 बाई 3 गर्न सक्नुहुन्छ। अनि लिमिट पुट गर्नुहोस् कहाँदेखि कहाँसम्म? टु एदेखि सिक्स एसम्म। ल, यति गर्दा यो के आयो? रुट फोर भनेको टू, टू इन्टु टू भनेको 4 by 3 into root a भनेको ए को पावर के भयो? 1 बाई 2 भयो, into six a minus two a भनेको फोर ए को पावर 3 बाई 2 भयो। हेर्नुहोस् त, फोर ए को पावर 3 बाई 2 भयो। त्यसपछि two a minus two a जेरोको power 3 by 2 भनेको त जेरो हुन्छ। अब हेर्नुहोस् त, फोरको पावर 3 बाई 2 भनेको टूको power two into 3 by 2, two two काट्यो, टू क्युब एट, आठ चौको बत्तिस, बत्तिस बाई तिन ए स्क्वायर आयो हो यसको। हेर्नुहोस् त, 4 बाई 3 आयो यहाँसम्म, 4 बाई 3। यतापट्टि के आउँछ? टूको पावर टू इन्टु 3 by 2, two cube भनेको कति भयो? एट, आठ चौको बत्तिस बाई तिन ए स्क्वायर आयो हो, किनभने ए को पावर 1 बाई 2 र ए को पावर 3 बाई 2 भनेको ए स्क्वायर हुन्छ हो। तपाईँको एन्सर के आउने भयो त? सी। ल, कतिजना भाइ बहिनीको सी आयो भन्नुहोस् ल, च्याटमा लेख्नुहोस् त। कतिजना भाइ बहिनीको एन्सर सी आयो ल, च्याटमा लेख्नुहोस्। तपाईँले आफूले गरेर ककलले निकाल्नु भएको थियो भन्नुहोस् त। तपाईँले आफूले गरेर ककलले एन्सर सी निकाल्नु भएको थियो, त्यो पनि भनिदिनु होला। ल, मेरो आयो 5 मिनट अघि, भेरी गुड। ल, अब हेर्नुहोस् है, यसको बत्तिस बाई तिन के रहेछ? ए स्क्वायर रहेछ हो। यसको बत्तिस बाई तिन ए स्क्वायर है। ल, अब नेक्स्ट क्वेसन। ल, अब यसको लागि के हुन्छ भनिदिनुहोस्। ल, अब यसको लागि के हुन्छ है? ल, अब यसको लागि के हुन्छ भनिदिनुहोस्। ल, यसको लागि एन्सर के हुन्छ भाइ बहिनीहरू? ल भन्नुहोस्, यसलाई गर्नुहोस् है, एकदमै सल्भ गर्नुहोस् यसलाई। ल, Talent has no boundary and you have no boundary भन्नुभएको छ, thank you very much. ल हेर्नुहोस्, अब यसको ग्राफ सेम अघिकै हो, यसको ग्राफ त्यही हो। हेर्नुहोस् त, यसको ग्राफ त्यही अघिकै हो। वाइ एक्सिस, एक्स एक्सिस, एक्समा इभन पावर छ भने ढुक्कै वाइ एक्सिसमा सिमेट्रिक, एक्स जिरो राख्दा why to ए आउँछ। यो प्याराबोलाको टर्निङ पोइन्ट के हो? जेरो कमा के हो? टु ए हो। यसमा कुनै डाउट छैन। यो parabola y is equal to six a भनेको यही लाइन हो, यसमा कुनै समस्या छैन। यो why axis भएकोले गर्दा यो पोइन्ट जेरो नै भयो। अब यसको why coordinate भनेको सिक्स ए हुने भयो। अब हेर्नुहोस्, यहाँ why axis भनेको छैन, यहाँ why axis भनेको छैन भन्नुको मतलब कि तपाईँ यहाँबाट सुरु गर्नुहोस् अथवा यहाँबाट सुरु गर्नुहोस्, किनभने एरिया बाउन्ड हुन त यही पोइन्टबाट सुरु भएको छ। भनेपछि प्याराबोला अथवा curve x square equals to four y minus two a भन्दा यहाँ आएर रोकिनु परेन, माथि जानु परेन। किन? why axis यहाँ के छ? सुतेको छ, भिलेन यहाँ एक्टिभ छैन। यहाँ भिलेन एक्टिभ छैन भने यहाँबाट यहाँ पुग्ने, अनि यहाँबाट along the line y equal to six a यहाँसम्म आउने। यसको मतलब यो हाफको एरिया र यो हाफको एरिया, दुइटै हाफको एरिया तपाईँलाई यसले निकाल्नुहोस् भन्यो। भनेपछि एरिया बाउन्डेड निकाल्नु पर्दा हेर्नुहोस् त, एक्सको लिमिट लिएर भएन, वाइको लिनुहोस्। टु एदेखि सिक्स एसम्म जानुहोस्। वाइको लिमिट भनेपछि यो डिवाई अगाडि एक्स चाहियो, त्यो भनेको root under four a y minus के हो? टु ए हो। अनि यो त कुनै एउटा हाफको एरिया आयो, यसलाई के गर्ने? दुईले मल्टिप्लाई गर्ने। यो भनेको अघिको भ्यालुमा के गरेको हो? हेर्नुहोस् त, यो भनेको अघिको भ्यालुमा के गरेको हो? दुईले मल्टिप्लाई गरेको। अघि बत्तिस बाई तिन ए स्क्वायर आएपछि अब यसको डबल भएर 64 by 3 a square भयो। ठिक छ, भयो, बुझ्नुभयो? बुझ्यो बुझेन भाइ बहिनीहरू भन्नुहोस्। अब कन्सेप्ट क्लियर हुँदैछ कि छैन? टूले मल्टिप्लाई गर्ने नगर्ने केसमा क्लियर छ? ल सुदर्शनजी एकदम क्लियर। अरू भाइ बहिनीहरूले भन्नुहोस्। क्रिस्टल क्लियर, यस सर, मजाले समीक्षाजी। ल करणजीले पनि बुझ्नु भएको छ, महेशजी पनि क्लियर एकदमै है। अघिको पेज भन्नुभएको छ। ल अघिको पेजको स्क्रिन लिने भए लिनुहोस् है। ल अघिको, अब यसलाई मैले सल्भ गरेर बसिनँ है। यसको एन्सर के हो? 64 by 3 a square हो। कोही भाइ बहिनीलाई यदि कन्फ्युजन छ यो च्याप्टरमा भने अब आजबाट कन्फ्युजन हुने छैन, मैले धेरै कन्सेप्ट सिकाउँदैछु। ल क्लियर छ है। ल नेक्स्टमा जाउँ। हेर्नुहोस् त, अब area bounded by the curve y equal to e को power x, y equal to e को power minus x and x axis is भन्यो। भनेपछि अब यसको ग्राफ कसरी बनाउने? यहाँ हेर्नुहोस् है, यसको ग्राफ कसरी बनाउने ध्यान दिनुहोस्। यहाँ यो y axis हो, यो x axis हो, यसमा त कसैलाई डाउटै छैन। यो y axis, यो x axis। अब हेर्नुहोस्, एउटा ग्राफलाई हेरौँ। यो y equal to e को पावर x, यो y equal to e को पावर माइनस x। जस्तो हेर्नुहोस् त, यहाँ x equals to 1 2 3 4 positive, यो 1 2 3 4 हुन्छ। अनि x को भ्यालु -1 -2, हेर्नुहोस् त -3 -4 भनेको त ओरिजिनबाट यो 1 जति टाढा छ डिस्टेन्सको हिसाबले -1 पनि त्यति नै टाढा छ। यसको मतलब y equal to e को पावर x र y equal to e को पावर माइनस x को ग्राफ के बन्छ? एकअर्काको मिरर इमेज जस्तो बन्छ, एकअर्काको मिरर इमेज। अब हेर्नुहोस्, यसमा एक्स जिरो राख्दा हेर्नुहोस् त, यसमा एक्स जिरो राख्दा वाइको भ्यालु के आयो? इको पावर जेरो आयो, त्यो भनेको वान हो। ल यो कर्भमा पनि तपाईँले जब एक्स इक्वल टु जेरो राख्नुहुन्छ वाइको भ्यालु के आयो? इको पावर के आयो? Minus zero. यो भनेको वान बाई इको पावर जेरो भनेको वान बाई वान भएर वान आयो। भनेपछि हेर्नुहोस् त, दुइटैको लागि एक्स जेरो हुँदा why one हुन्छ भन्नुको मतलब यो दुइटै ग्राफ तपाईँको के हुन्छ? जेरो कमा वानमा के हुन्छ? इन्टरसेक्ट हुन्छ। यो कुरा क्लियर भयो कि भएन भन्नुहोस् त। ए दुइटैको लागि एक्स जिरो राख्दा why one आयो, यसको मतलब हेर्नुहोस् त यो दुईटा ग्राफ के हुन्छ? जेरो कमा वानमा इन्टरसेक्ट हुन्छ। क्लियर भाइ बहिनीहरू? यहाँसम्म बुझ्नुभयो? भन्नुहोस् भन्नुहोस्, छिटो छिटो च्याटमा लेख्नुहोस् त। यहाँसम्म कन्सेप्ट बुझिया छ? ठिक छ? भन्नुहोस् भन्नुहोस्। ल क्लियर छ। ल अब हेर्नुहोस् त, अब जति जति तपाईँले 1 2 3 4 एक्सको भ्यालु बढाउँदै जानुहुन्छ वाइको भ्यालु पनि बढ्दै जाने रहेछ। हो, वाइको भ्यालु पनि बढ्दै जान्छ। जति जति एक्सको नेगेटिभ भ्यालु राख्नुहुन्छ इको पावर -1, इको पावर -2, इको पावर -3 भनेको त्यति त्यति वाइको भ्यालु घट्दै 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 जान्छ। यसले एक्स एक्सिसलाई छुन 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 चाहिँ खोज्छ, तर कुनै रियल भ्यालुको लागि चाहिँ छुँदैन। किनभने एक्सको कुनै रियल भ्यालुको लागि why zero हुन्छ र इको पावर समथिङमा एक्स रियल हुँदाखेरि why zero हुँदैन। यो भयो why is equal to eco power एक्सको graph. अब why is equal to eco power minus एक्सको ग्राफमा same concept लगाएर गर्नुहोस्। यो के आउँछ? यसैको मिरर इमेज आउँछ, यतापट्टि जान्छ, यता हेर्नुहोस् त एक्स एक्सिसलाई छुन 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 खोज्छ तर छुँदैन। अब कहाँ छुन्छ त हेर्नुहोस् त, जब एक्सलाई हेर्नुहोस् त यो ग्राफको लागि हेर्नुहोस्, जब तपाईँले एक्स के राख्नुहुन्छ? माइनस इन्फिनिटी राख्नुहुन्छ, why is equal to के हुन्छ? इको पावर माइनस इन्फिनिटी हुन्छ। यसको मतलब यो भनेको वान बाई इको पावर इन्फिनिटी भयो, त्यो भनेको वान बाई इन्फिनिटी भएर why zero भएन, why zero भनेको एक्स एक्सिस हो कि होइन? सो यो ग्राफले हेर्नुहोस् त, यो ग्राफले एक्स एक्सिसलाई कहाँ गएर टच गर्छ भन्दा नेगेटिभ इन्फिनिटीमा गएर टच गर्छ। अनि यो why is equal to eco power minus एक्सले चाहिँ के गर्छ? यो एक्स एक्सिसलाई पोजिटिभ इन्फिनिटीमा गएर टच गर्छ भन्ने कुरा थाहा भयो। यति बुझ्नुभयो? यति बुझियो बुझिएन भन्नुहोस् त। यति बुझ्नुभयो? ठिक छ। ल अब हेर्नुहोस्, अब कुन एरिया निकाल्नु पर्नेछ, मलाई एकदमै ध्यान दिनुहोस्। कुन एरिया निकाल्नु पर्नेछ हेर्नुहोस् त। Area bounded by the curve y equal to eco power x, y equal to eco power minus x and x axis भनेको छ। यहाँ एक्स एक्सिसले भिलेन खेलेको छैन है। हेर्नुहोस् त, तपाईँलाई के निकाल्नु पर्यो? Y is equal to eco power x, हेर्नुहोस् त, y is equal to eco power x अनि y is equal to eco power minus x, y is equal to eco power minus x र एक्स एक्सिसले बाउन्ड गरेको यो एरिया चाहियो, यो एरिया चाहियो। भनेपछि यो पोइन्ट त तपाईँलाई थाहा छ। भनेपछि अब कहाँदेखि आउने भन्दाखेरि यताको लिनुहोस्, यताको एक्सट्रिम पोइन्ट भनेको माइनस इन्फिनिटी हो। माइनस इन्फिनिटीदेखि जेरोसम्म आउनुहोस्। अब यो कर्भको मुनिको एरिया भनेको हेर्नुहोस् त, यो एक्सको लिमिट हो, इन्टिग्रेसन एक्सकै रेस्पेक्टमा गर्नुहोस्, अगाडि वाइ चाहिन्छ, यो भनेको इको पावर एक्स भयो। अब यसलाई के गर्नु पर्यो? दुईले मल्टिप्लाई गर्नु पर्यो भने हाम्रो रिक्वायर्ड एरिया आउँछ। किन भने यताको हाफ र यताको हाफ त मिरर इमेज हो कि होइन? हेर्नुहोस् त, यताको हाफ र यताको हाफ त मिरर इमेज हो। त्यसो भने टू, अब इको पावर एक्सको इन्टिग्रेसन इको पावर एक्स नै हुन्छ। यहाँबाट तपाईँले अब lower limit minus infinity, upper limit zero गर्दा टू इको पावर जेरो भनेको वान माइनस अब के आउने भयो? इको पावर सरी वान, अब यसबाट के आउने भयो? इको पावर एक्स भनिसकेपछि यहाँनिर के आउने भयो? माइनस गर्दाखेरि इको पावर माइनस इन्फिनिटी, यो गर्दाखेरि यो प्लस वान आयो हो कि कति आयो? इको पावर जेरो भनेको वान, सरी होइन होइन, इको पावर वान, इको पावर minus infinity भनेको यहाँ हेर्नुहोस् त यस्तो भयो, इको पावर वान माइनस हेर्नुहोस् त इको पावर जेरो भनेको वान, इको पावर जेरो भनेको वान माइनस इको पावर minus infinity भनेको त के हुन्छ? जेरो हुन्छ। यो भनेको जेरो हुन्छ। हेर्नुहोस् त, इको पावर जेरो भनेको वान माइनस इको पावर minus infinity भनेको त इको पावर माइनस इन्फिनिटी भनेको त जेरो हुन्छ। सो टू इन्टु वान गर्दाखेरि कति आयो? टू स्क्वायर युनिट्स आयो। यसको एरिया चाहिँ कति भयो त? टू स्क्वायर युनिट्स भएर तपाईँको अप्सन बी करेक्ट एन्सर भयो। ठिक छ, टू आयो है, यसको एन्सर टू आयो। बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त, कन्सेप्ट बुझ्नुभयो? ग्राफ बनाएको बुझ्नुभयो? एक्ज्याक्ट ग्राफ चाहिँदैन है, बाउन्डेड मात्र फेरि, बाउन्ड्री मात्र फेरि यहाँ हेर्नुहोस् त, अब यसले यहाँ कुनै रियल भ्यालुको लागि त छुँदैन, कुनै रियल भ्यालुको लागि त छुँदैन, तर यसले हेर्नुहोस् त नेगेटिभ इन्फिनिटीमा गएर यसलाई हेर्नुहोस् त नेगेटिभ इन्फिनिटी एक्स राख्दा why zero भयो, why zero भनेको एक्स एक्सिस हो कि होइन? हो। यसको मतलब नेगेटिभ इन्फिनिटीदेखि जेरोसम्म आएर यो कर्भ इको पावर एक्सलाई इन्टिग्रेसन गरे पनि भयो, अथवा जेरोदेखि इन्फिनिटीसम्म गएर इको पावर माइनस एक्सलाई इन्टिग्रेसन गरेर टु टाइम्स गरे पनि भयो। ठिक छ, जसरी गरे पनि भयो है त। ल यो बुझ्नु भएको छ पक्का पनि। ल thank you very much भन्नुभएको छ। ल अब नेक्स्टमा जाउँ। ल हेर्नुहोस्, area bounded by y is equal to log x, y is equal to 0, Y is equal to 2 and y axis is भन्छ। अब हेर्नुहोस् है, अब तपाईँलाई म अर्को एउटा नयाँ कन्सेप्ट यहाँ सिकाउँछु। हेर्नुहोस् त, अर्को नयाँ कन्सेप्ट के सिकाउँछु भने हेर्नुहोस्, हेर्नुहोस्, यसलाई म चाहिँ हाइलाइटर युज गरेँ। ल, यसलाई हाइलाइटर युज गरेँ है। ल हेर्नुहोस्, अब तपाईँले मलाई भन्नुहोस्, y is equal to eco power एक्सको graph त अघि भर्खरै बनाएको, y is equal to eco power x, यसको ग्राफ कहाँबाट पास हुन्छ? 0, 1बाट पास हुन्छ, यो कुरा तपाईँलाई थाहा छ है। 0, 1बाट पास हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। ल अब हेर्नुहोस्, y is equal to log x र y is equal to eco power x, exponential function र लगारिथमिक फङ्सन एकअर्काको के हो भन्नुहोस् त? एक्सपोनेन्सियल फङ्सन र लगारिथमिक फङ्सन एकअर्काको इन्भर्स फङ्सन हो कि होइन? एक्सपोनेन्सियल फङ्सन र लगारिथमिक फङ्सन भनेको के हो? एकअर्काको इन्भर्स फङ्सन हो, ठिक छ। एकैछिन यो गर्दै गर्नुहोस् है, म आइहालेँ। हेलो, हजुर हजुर, ए हुन्छ, ल म यहाँ क्लासमै छु, तपाईँलाई क्लास सकेर फोन गर्छु भन्दै थिएँ, कतिखेर आउनुहुन्छ? हुन्छ, हस् हस्, ल ल हेर्नुहोस्, अब हेर्नुहोस् है, अब इन्भर्स फङ्सन हो भने, इन्भर्स फङ्सन एकअर्काको इन्भर्स हो भने के हुन्छ? डोमेन र रेन्ज इन्टरचेन्ज हुन्छ। 0, 1 भनेको यो पास हुन्छ भने यसको इन्भर्स फङ्सन के हुने भयो? 1, 0बाट पास हुने भयो। यत्तिकै है, तपाईँलाई यो इन्भर्सको कन्सेप्टबाट ग्राफ सिकाइदिन खोजेको है। यो 0, 1बाट पास हुन्छ भने यसको इन्भर्स फङ्सनको त के डोमेन र रेन्ज इन्टरचेन्ज हुँदैन, 0 र 1 इन्टरचेन्ज 1, 0बाट पास हुन्छ। अब इन्भर्स भनेको एकअर्काको के हो? एन्टी भने जस्तै यसरी बुझाउन, हामीलाई सम्झिनलाई एन्टी भने जस्तै बुझौँ। यसको मतलब यसले यसलाई ढाड फर्काएको छ भने यसले पनि यसलाई के गरिदिन्छ? ढाड फर्काइदिन्छ कि यसले पनि यसलाई के गरिदिन्छ? ढाड फर्काइदिन्छ। यो चाहिँ तपाईँको के भयो? Y equal to log x। Inverse भनेको एन्टी, एन्टी हो भने मुखामुख गरेर बस्छ त? बस्दैन। यसले ढाड फर्काइदियो भने यसले पनि ढाड फर्काइदियो। ल कन्सेप्ट यसरी बुझ्नुहोस्, ठिक छ। ल अब हेर्नुहोस् है, अब y equal to log एक्सको graph आएको बुझ्नुभयो? ल सी आयो भन्नुभएको छ, हेर्नुहोस्। अब y equal to log एक्सको graph हेर्नुहोस्, तपाईँले यहाँ बुझ्नुभयो है, y equal to log एक्सको यो बुझ्नु भएको छ। ल y equal to log एक्सको graph यो भयो। अब तपाईँको के भनेको छ हेर्नुहोस् त, y equal to 0, y equal to 0 र y equal to 2। अब एक्स एक्सिस भनेको y equal to 0 हो कि होइन? एक्स एक्सिस भनेको के हो? एक्स एक्सिस भनेको y equal to 0 भनेपछि y equal to 2 भनेको त y equal to 0सँग प्यारलल हुने लाइन कतै माथि पर्ला होइन? Y equal to 2, y equal to 2। त्यसो भने अब हेर्नुहोस् त, y equal to log x, x equal to 0 भनेको यो भयो। अब हेर्नुहोस् है त, अब कति एरिया निकाल्नु पर्ने हो त्यसको लागि हेर्नुहोस् त, कति एरिया निकाल्नु पर्ने हो त्यसको लागि हेर्नुहोस्, y equal to log x भन्दा यहाँबाट यहाँसम्म आउनुहोस्। त्यसपछि तपाईँको के छ? y equal to 0 भन्दा यो भयो, x equals to, अब हेर्नुहोस् त तपाईँको y axis भन्दा x equal to 0 यता जानु पर्यो र y equal to 2 भन्दा यता जानु पर्यो, अर्थात् यति एरिया चाहियो, यति एरिया चाहिँ तपाईँलाई चाहियो। सो यो के हो? 0, 0 हो। यो के हो भन्नुहोस् त? अब 0, 2 हो, 0, 2 हो, ठिक छ। ल अब यसलाई कसरी गर्ने यहाँ हेर्नुहोस् त, अब यसको हेर्नुहोस्, यसको यो कर्भ भन्दा तलको वाइ एक्सिससम्मको एरिया निकाल्नु छ, एरिया बाउन्ड्री निकाल्नु पर्यो। त्यसो भने यहाँ एक्सको लिमिट लिएर भएन, वाइको लिमिट लिनु पर्यो। 0देखि कतिसम्म? 2सम्म जानु पर्यो। यो वाइको लिमिट हो भने इन्टिग्रेसन वाइकै रेस्पेक्टमा भनेपछि अगाडि एक्स चाहियो। एक्स भनेको हेर्नुहोस् त, y equal to log x छ, y is equal to के छ? लग एक्स छ, y is equal to log x छ। लगको बेसमा केही छैन भने यो ई हो, यसलाई के लेख्न मिल्छ? एक्स इक्वल्स टु ईको पावर why लेख्न मिल्छ। भनेपछि यो के लेख्नु पर्यो? अब अगाडिको एक्स भनेको ईको पावर why, ईको पावर वाइको इन्टिग्रेसन ईको पावर why नै हुन्छ। यसको लिमिट पुट गर्नुहोस् 0देखि 2सम्म, यसले तपाईँको के दिनुभयो? ई स्क्वायर माइनस ईको पावर 0 दिन्छ, त्यो भनेको ई स्क्वायर माइनस 1। कुन option? Option C is your correct answer. ठिक छ, बुझ्नुभयो? बुझियो बुझिएन भन्नुहोस्, क्लियर? रेक्टेङ्गलको एरिया निकालेर त्यो पनि गरे भयो। रेक्टेङ्गलको यो एरिया निकालेर हेर्नुहोस् त, यति एरिया निकाले छैन, यसरी यो रेक्टेङ्गलको एरिया निकालेर यो सब्ट्र्याक्ट गर्दा त यो एरिया आउँछ तपाईँको। हेर्नुहोस् है, यसले यो कर्भ भन्दा मुनिको एरिया, एरिया अन्डर कर्भ, जहिले पनि कर्भ भन्दा मुनिको एरिया दिने हो। यो भनेको हेर्नुहोस् त, यतापट्टिको एरिया दिँदाखेरि रेक्टेङ्गलले यो अनि कर्भ भन्दा मुनिको यो चाहिँ एरिया आउँछ है। तपाईँले भनेअनुसार चाहिँ यो एरिया आउँछ। एक्सकोले किन हुन्न? एक्सकोले 0देखि 0सम्म जानु भएको छ, के गर्नुभयो त? 0देखि 0सम्म गएर केही भयो त? भएन, एउटै लिमिट भयो तलमाथि। सो वाइको रेस्पेक्टमा जानु पर्यो। ठिक छ भाइ बहिनीहरू, यहाँसम्म क्लियर? ल नेक्स्ट क्वेसनमा जाउँ है, धेरै अलमल नगरौँ। नबुझेको खण्डमा क्ल्याम बुकको युट्युबमा है, हजुरले पढाएपछि नबुझ्ने कुरा हुन्छ र भन्नुभएको छ, thank you very much यसको लागि। ल 1 सम्म नि भन्नुभएको छ। अब 1 सम्म किन जाने? यो पोइन्ट के हो? 0, 2 हो नि त, यहाँसम्म त पुग्नु पर्यो नि। अब 1 सम्म गएर यसको पुरै एरिया आयो त? आएन है। टफ होइन है, एकदम सजिलो क्वेसन हो। ल हेर्नुहोस्, अब यो क्वेसन चाहिँ थोरै high level. The area of the region bounded by the curves y is equal to e को power x, y is equal to log base x and the line x equal to 1, x equal to 2 भन्यो है। ल अब हेर्नुहोस्, अब यति भन्दै गर्दा तपाईँले log x को इन्टिग्रेसन हेर्नुहोस् त, log x को इन्टिग्रेसन तपाईँलाई चाहिन्छ। मसित इन्टिग्रेसन पढ्नु भएको विद्यार्थी छ भने मैले क्लाइम बुकमा तपाईँलाई यदि इन्टिग्रेसन पढाएको छु भने यसको रिजल्ट याद गर्नुहोस्, तपाईँलाई चाहिन्छ भनेको थिएँ। X log x minus x plus c हुन्छ। कसैलाई इन्टिग्रेसन गर्न मन लाग्यो भने लगारिथमिक फङ्सन एक्लै आएको छ, यसको सेकेन्ड प्रोडक्ट 1 मानेर इन्टिग्रेसन बाई पार्ट्स गर्नुहोस्, अथवा यसलाई x log x by e plus c पनि लेख्न सक्नुहुन्छ है। लग एक्सको इन्टिग्रेसन भनेको x log x minus x plus c अथवा x log x by e plus c। ल अब हेर्नुहोस् त, area bounded by y is equal to log x, y is equal to log x पख्नुहोस् है, यो अर्कै क्वेसनमा आइपुग्यो जस्तो छ, पख्नुहोस्। Area bounded by y is equal to e को power x log ex and the line हो। ल y is equal to यो क्वेसन है। ल अब y is equal to e को पावर x पख्नुहोस्, मैले कलर चेन्ज गरेँ। Y is equal to e को पावर x भन्दाखेरि हेर्नुहोस् है, y is equal to e को पावर x अघि भर्खरै बनाएको, y is equal to e को पावर x भनेको ग्राफ कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् त, एक्स एक्सिसलाई छुन छुन खोज्छ तल, यो y is equal to के हो? E को पावर x हो। ल यसलाई अलि अलि ब्रोड बनाउँछु म, पख्नुहोस् है, यसलाई म थोरै y is equal to e को पावर x लाई ल यसरी बनाए, पख्नुहोस्, यो फेरि हाइलाइट भएन। ल y is equal to e को पावर x, ल यो टाइपको ग्राफ भयो है। एक्ज्याक्ट चाहिएन, नेचर मिले पुग्छ। Y is equal to e को पावर x यो भयो। अनि y is equal to log x को ग्राफ अघि भर्खरै बनाएको हो कि होइन? यो भनेको y is equal to के हो? log x हो। यो भनेको y is equal to log x हो। अब यो y axis हो, यो x axis हो। अब y axis भनेको के हो तपाईँको? x equals to के हो? 0 हो, x equal to 0 हो। भनिसकेपछि अब यो के हुन्छ? 1, 0। हेर्नुहोस् त, यो भनेको 1, के हुन्छ? 0बाट पास हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। त्यसो भने हेर्नुहोस् त, त्यसो भने अब x equal to 1 भनेको x equal to 0 सँग प्यारलल, यो 1बाट के हुने? सिधा पर्पेन्डिकुलर माथि जाने लाइन हो कि होइन? भनेपछि अब तपाईँको यो के भयो? x equals to 1 भन्दाखेरि हेर्नुहोस् त, यो के भयो तपाईँको? x equals to के भयो? 1 भयो। x equal to 2 भनेको योभन्दा अलि यता जाने भयो। हेर्नुहोस् त, यो भनेको तपाईँको x equals to के भयो? 2। यो लाइन भनेको x equals to के भयो? 2 भयो। अनि यो पोइन्ट भनेको 1, 0 भयो जस्तै यो भनेको के हुन्छ? 2, 0 हुन्छ है, 2, 0 हुन्छ। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ भन्नुहोस् त, यहाँसम्म बुझ्नु भएको छ? ल धेरै भाइ बहिनीले त एन्सर निकाली पनि सक्नुभयो। अब हेर्नुहोस् है, एरिया अन्डर the curve भन्दा अब यहाँ कन्सेप्ट बुझ्नुहोस्। अब हेर्नुहोस् त, यो y is equal to e को पावर x को हेर्नुहोस् त, यो x equal to 1, x equal to 2 है, यसले बाउन्ड गरेको यो हेर्नुहोस् त, x equal to 1, x equal to 2 को लाइन र y is equal to e को पावर x ले बाउन्ड गरेको एरिया भनेको कति हुन्छ? यहाँ हेर्नुहोस् है, यो एरिया हो कि होइन? यसले बाउन्ड गरेको भनेको यो एरिया हो। हेर्नुहोस् है, यसले बाउन्ड गरेको भनेको यो एरिया हो। अब y is equal to log x, x equal to 1 र x equal to 2 ले बाउन्ड गरेको एरिया मलाई एकदमै ध्यान दिएर हेर्नुहोस् है, y is equal to log x, x equal to 1, x equal to 2 यसले बाउन्ड गरेको एरिया भनेको यो कर्भ भन्दा तलको यति एरिया हो कि होइन? यति एरिया हो। अब तपाईँलाई के चाहियो? Area bounded, area of the region bounded by भन्नुको मतलब तपाईँलाई चाहिएको एरिया चाहिँ यो हो। ल हेर्नुहोस्, तपाईँलाई चाहिएको एरिया चाहिँ के हो? यो हो। ल अब यो एरिया निकाल्नु पर्यो भने पाउनुहोस्, ग्रिनले गर्दा अलिकति फेरि कन्फ्युजन भयो भन्नु होला अहिले भने मैले यसलाई ग्रिनले मेटिदिएँ है। ल अब हेर्नुहोस्, मैले अरू कुनै कलर लगाइदिन्छु यहाँलाई। हेर्नुहोस् त, यो एरिया तपाईँलाई चाहियो, मानौ यो एरिया अब तपाईँलाई चाहियो। यो एरिया चाहियो भने के गर्दा हुन्छ हेर्नुहोस् त, यो एरिया चाहियो भने यो पुरै एरिया, यो कालो भाग यसले बाउन्ड गरेको एरियाबाट यो y equal to log x ले बाउन्ड गरेको एरिया भनेको हेर्नुहोस् त, y equal to log x ले बाउन्ड गरेको एरिया भनेको कति हुन्छ भन्दाखेरि यति हो कि होइन? यो एरिया घटाइदियो भने हेर्नुहोस् त, यो y equal to e को पावर x ले बाउन्ड गरेको एरियाबाट यो y equal to log x ले बाउन्ड गरेको यो एरिया घटायो भने यो सेडेड रिजनको आउँछ कि आउँदैन? आउँछ। भनेपछि एरिया बाउन्ड भएको रिजनको एरिया कति भन्दा हेर्नुहोस् त, एरिया बाउन्ड भएको रिजनको कति हेर्नुहोस्, बाउन्ड भएको रिजनको एरिया कति भन्दा हेर्नुहोस् त, ल बाउन्ड भएको रिजनको एरिया एबी निकाल्नु पर्यो भने भन्नुहोस् है, बाउन्ड भएको रिजनको एरिया तपाईँले एबी निकाल्नु पर्यो भने तपाईँ 1 देखि 2 सम्म जानुहोस्। हेर्नुहोस् त, 1 देखि कहाँसम्म जानुहोस्? 2 सम्म जानुहोस्। यो एसको लिमिट हो, यहाँ डिएक्स राख्नुहोस्। भनेपछि अब धेरै एरिया कसले, यो माथिको कर्भले गरेको छ, माथिको कर्भको लागि वाइ भनेको इको पावर एक्स हुन्छ, माइनस अब तलको वाइ भनेको के हुन्छ? लग एक्स हुन्छ, e को power x minus log x dx भयो। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त?
दामी केडी सर भन्नुभएको छ। यो बुझ्नुभयो, कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् पहिला। एरिया अन्डर कर्भ भन्नुको मतलब x equal to 1, x equal to 2 र y equal to eco power एक्सले बाउन्ड गरेको एरिया भनेको यो पुरै मैले कालो लाए जति एरिया। यसबाट मैले के गर्नु पर्यो? Y equal to log x, x equal to 1 र x equal to 2 ले बाउन्ड गरेको यो एरिया घटायो भने के आउँछ? ग्राफको यो बिचको मैले सेड गरेको रिजनको एरिया आउँछ। ल अब यसलाई तपाईँले के गर्नुहोस्? इन्टिग्रेसन गर्नुहोस् है। इको पावर एक्सको इन्टिग्रेसन इको पावर एक्स नै हुन्छ। यसको के गर्नुहोस्? लिमिट 1 देखि 2 सम्म पुट गर्नुहोस्। अनि लग एक्सको इन्टिग्रेसन के हुन्छ? X log x minus x हुन्छ। लग एक्सको integration x log x minus x, यसको लिमिट के गर्नुहोस्? 1 देखि 2 सम्म पुट गर्नुहोस् है त। ल ठिक छ। ल अब केही कन्फ्युजन छ कसैलाई भने है, क्लियर भयो, गाह्रो होला भने सजिलो लाग्यो भन्नुभएको छ, गाह्रो छैन है, कन्सेप्ट बुझ्नु भने गाह्रो छैन। केही कन्फ्युजन छ भने बुझाउनु पर्ने सबै कुरा बुझाइसकेको छु। क्ल्याम बुकको युट्युब च्यानलमा यो भिडियो आउँछ, त्यहाँबाट हेर्नु होला। ल अब लिमिट पुट गर्ने काम त गर्न सक्नुहुन्छ, ठिक छ। लिमिट पुट गरेर हेर्नुहोस्, यसको एन्सर के आउँछ भनिदिनुहोस् त। यसको एन्सर अप्सन सी आउँछ है। ल लिमिट पुट गरेर हेर्नुहोस्, यो काम मैले गरिनँ है। मेन भनेको तपाईँलाई यो कन्सेप्ट चाहियो। लिमिट पुट गर्ने काम भनेको तपाईँले हेर्नुहोस्, यो पर्पल रिजनले मैले ह्याच गरेको एरिया चाहिँ तपाईँले निकाल्नु परेको हो है। ल कसैलाई केही कन्फ्युजन भएदेखि एकपटक युट्युबमा हेरिदिनु होला है त, युट्युबमा आउँछ। ल यसलाई लिमिट पुट गरेर हेर्नुहोस् है, यो काम मैले गरिनँ किनभने मेन चाहिने भनेको ग्राफ बनाउने, कुन एरिया निकाल्ने भन्ने कुरा चाहिने हो। यसपछि लिमिट पुट गर्ने काम अब ई स्क्वायर माइनस इको पावर 1 भनेको ई स्क्वायर माइनस ई आइहाल्यो। हेर्नुहोस् त, ई स्क्वायर माइनस ई आयो। अब 2 लग 2 माइनस 2 गर्ने, फेरि 1 लग 1 माइनस 1 गर्ने, यसलाई सिम्प्लिफाई गर्दा के आउँछ? अप्सन सी आउँछ हो भाइ बहिनीहरू। सी आएको हो कि होइन भन्नुहोस् त, सी आएको हो कि होइन लेख्नुहोस्। डी होइन, डी आउँदैन है, डी आउँदैन, सी आउँछ। गरेर हेर्नुहोस्, सी आउँछ है, don't get confuse, D होइन सी आउँछ है। ल हजुरले पढाए स्टुडेन्ट्सहरू एकदम भाग्यमानी भन्नुभएको छ, यो कामको लागि धेरै धेरै धन्यवाद। ल लिमिट हाल्ने काम चाहिँ तपाईँहरूले गर्नुहोस् है, लिमिट हाल्ने काम तपाईँहरूले गर्नुहोस्। ल अब यो क्वेसन आयो हेर्नुहोस् त, area bounded by y equal to log x, x axis and the straight line x equals to e भनेको छ। ल त्यसो भने अब ग्राफ बनाउनु पर्यो, पहिला ग्राफ बनाउने हेर्नुहोस् त, पहिला ग्राफ बनाउने y equal to log x को ग्राफ त अघि भर्खरै बनाएको y equal to log x, यो के हुन्छ? 1 कमा 0 बाट पास हुन्छ, हामीलाई थाहा छ। यो के हुन्छ? 1 कमा 0 बाट के हुन्छ? पास हुन्छ हो। अब straight line x equal to e, अब ई को भ्यालु कति हुन्छ? 2 पोइन्ट समथिङ हुन्छ, ई सी आउँछ है, सी आउँछ हेर्नुहोस्, बी आउँदैन, सी आउँछ। त्यसलाई गरेर हेर्नुहोस् त, तपाईँको एन्सर सी आउँछ, ढुक्क हुनुहोस्, त्यसको एन्सर सी आउँछ है। त्यो गरेर हेर्नुहोस्, लिमिट पुट गर्न चाहिँ तपाईँले जान्नु पर्यो। मेन भनेको ग्राफ बनाउने, कति एरिया निकाल्ने त्यो कन्सेप्ट चाहिने हो, लिमिट चाहिँ तपाईँहरूले पुट गर्नुहोस् है। ल अब 1 कमा 0 x equal to e भनेको त 2 पोइन्ट समथिङ हो। अब यो वाइ एक्सिस भनेको त एक्स इक्वल टु के हो? 0 हो। एक्स इक्वल टु ई भनेको एक्स इक्वल टु 0सँग प्यारलल हुने लाइन, ई को भ्यालु 1 भन्दा ठुलो छ, सो यता कतै पर्ला एक्स इक्वल टु ई भनेपछि यो पोइन्ट भनेको अब तपाईँको के हुने भयो? ई कमा 0 हुने भयो। अब कति एरिया चाहियो निकाल्नु पर्ने भन्नेको लागि हेर्नुहोस् त, y equal to log x भनेको यति, यहाँदेखि यहाँसम्म आउनुभयो, एक्स एक्सिस भन्दा यति भयो, अनि एक्स इक्वल टु ई भन्दा यति भयो, यो एरिया चाहिँ चाहियो तपाईँलाई, यति एरिया चाहियो। र अब यति एरिया निकाल्नु पर्यो भने हेर्नुहोस् त, एरिया बाउन्डेड एबी निकाल्न तपाईँ कहाँदेखि कहाँसम्म जानु पर्यो? 1 देखि ईसम्म जानु पर्यो। एक्स कोअर्डिनेटको लिमिट 1 देखि ईसम्म, एक्स कोअर्डिनेटको लिमिट यहाँ के चाहियो? डिएक्स चाहियो। एक्स कोअर्डिनेटको लिमिट हो डिएक्स चाहियो। अब के गर्नु पर्यो? वाइ चाहियो। वाइ भनेको तपाईँको के हो त? लग एक्स भयो, ठिक छ। Y equal to log x. अब लग एक्सको इन्टिग्रेसन के हुन्छ? एक्स लग एक्स माइनस के हुन्छ? एक्स हुन्छ। X log x minus x हुन्छ। यसको लिमिट 1 देखि ईसम्म पुट गर्नुहोस् त, अनि एन्सर कति आउँछ भन्नुहोस् ल, कति आउँछ? बी भन्नुभएको छ। ल धेरै भाइ बहिनीहरूले बी भन्नुभएको छ। लिमिट पुट गर्न सक्नुहुन्छ। E log e, e log e minus के आउने भयो? 1, फेरि माइनस 1 लग 1 माइनस के आउने भयो? 1 आउने भयो। ल यसलाई तपाईँले गर्नुहोस्, ठिक छ, यसलाई तपाईँले गर्नुहोस्, यसको भ्यालु 1 आउँछ। यति गर्दा तपाईँले के जान्नु पर्यो भने लग ई, लग ई आयो भने लगको बेसमा केही छैन भने यो ई हो, यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ? Log e by log e लेख्न सक्नुहुन्छ। यो भनेको 1 हो। यति कुरा बुझ्नुहोस् है, यति कुरा बुझ्नुहोस्। र लग 1 भनेको कतै आयो भने लग 1 भनेको के हुन्छ? 0 हुन्छ। यति कुरा बुझ्नुहोस् है त। ल यति गर्दा तपाईँको एन्सर अप्सन बी आउँछ। आयो कि आएन भाइ बहिनीहरू भन्नुहोस् त? युट्युबबाटै क्लियर भएको थियो, रिभाइज भयो भन्नुभएको छ। ल ठिक छ, बुझ्नुभयो? बुझ्यो बुझिएन भाइ बहिनीहरू भन्नुहोस्? आयो, 1 आयो कि आएन? छिटो भन्नुहोस्। समीक्षाजी आयो, सन्दीप कटेलको आयो, क्या मजाले क्लियर भयो भन्नुभएको छ। ल आयो आयो आयो, सबको आएको छ, नआउने कुरै छैन है, आउनै पर्छ। ल यो आयो। ल मैले त्यो लिमिट पुट गर्ने काम तपाईँहरूलाई छोडेँ है। ल हेर्नुहोस् अब Area bounded by curves y equal to x र y equal to x cube भन्छ है। ढिला आयो कडा आयो भन्नुभएको छ। कोअर्डिनेट ज्योमेट्री नि तपाईँले गरिदिनु पर्यो भन्नुभएको छ। अब हेरौँ, मेरो समय मिलेसम्म म गर्छु है। ल हेर्नुहोस् त, अब area bounded by y equal to x र y equal to x cube. अब सबैले मलाई ध्यान दिनुहोस् है भाइ बहिनीहरू, एकदमै ध्यान दिनुहोस्। यो च्याप्टरमा केही कन्फ्युजन भयो सब क्लियर हुने गरी मैले क्वेसन राखिदिएको छु है। यो विगतमा सोधेका त्यस्ता क्वेसन सेलेक्ट गरेको छु। तपाईँले नै गर्नुपर्छ भन्नुभएको छ। कोअर्डिनेट पनि प्लिज है सर, मैले भ्याएसम्म है। अब म भोलिबाट चाहिँ केही दिनको लागि मेरो गाउँ जाँदैछु, त्यसपछि म रिटर्न भइसकेपछि अब कति समय लाग्छ, म रिटर्न भइसकेपछि अब के के कुरा गर्ने क्ल्याम्बुक टिमसँग सल्लाह गरेर गरौँला है। ल हेर्नुहोस् त, अब यसको ग्राफ बनाउन खोजौँ। हेर्नुहोस् त, तपाईँले एक्स जिरो राख्दा why zero आयो, ओरिजिनबाट पास हुन्छ। why equal to x भनेको त यसलाई टाउको दुखाउनै पर्दैन, यो straight line passing through origin, यो तपाईँलाई थाहा छँदैछ। अब y equal to x cube भन्छ, एक्सको भ्यालु 1 2 3 राख्न पनि पाइयो, -1 -2 -3 पनि राख्न पाइयो। जति जति एक्सको भ्यालु बढाउँदै जानुहुन्छ वाइको भ्यालु पनि के हुन्छ, बढ्दै जान्छ। अनि यता -1 -2 -3 लिँदा पनि म्याग्निच्युडमा त वाइको भ्यालु बढ्दै नै जाने हो। यसको मतलब यो कस्तो भयो त, हेर्नुहोस् त, यो टाइपको बन्यो हाम्रो ग्राफ, यस्तो बन्यो। अब हेर्नुहोस् त, अब तपाईँलाई के सोधेको छ हेर्नुहोस्, के सोधेको छ भन्दाखेरि y equal to x, y equal to x cube, यसले बाउन्ड गरेको एरिया भन्नुको मतलब हेर्नुहोस् त, यो एरिया सोध्यो, यो एरिया सोध्यो, यो एरिया सोध्यो र यो एरिया, किन दुई ठाउँमा एरिया बाउन्ड भएको छ कि छैन यो सोध्यो। र अब यसलाई पोइन्ट अफ इन्टरसेक्सन निकाल्नु सजिलै, y is equal to x र y is equal to x cube, x equals to x cube गर्नुहोस्, x को दुईटा भ्यालु के आयो, 0 र 1, x 0 हुँदा y 0 हुन्छ, x 1 हुँदा y 1 हुन्छ। So point of intersection 1, 1 आयो। अब के गर्ने यहाँ हेर्नुहोस्, अब यहाँबाट एक्स एक्सिसमा पर्पेन्डिकुलर ड्रप गर्ने, पर्पेन्डिकुलर ड्रप गर्नुभयो भने यो पोइन्ट भनेको के हुन्छ, 1, 0 हुन्छ, 1, 0। अब यो भनेको एरिया बिट्विन कर्भ्स भयो। अब एरिया बिट्विन कर्भ्स निकाल्नको लागि हेर्नुहोस् त, एरिया बिट्विन कर्भ्स निकाल्न तपाईँले के गर्ने, यो ट्रायङ्गुलर पार्टले बाउन्ड गरेको एरिया हेर्नुहोस् त, यो ट्रायङ्गुलर पार्टले बाउन्ड गरेको एरिया, यो एरियाबाट योभन्दा मुनिको सबै एरिया आउँछ नि त, एरिया अन्डर कर्भ भनेको यो एरियाबाट तपाईँले कति घटाउनु पर्यो भन्नुहोस् त, यो कर्भले बाउन्ड गरेको एरिया भनेको योभन्दा मुनिको यो एरिया घटाउनु भयो भने के आउँछ, यो सेडेड रिजनको एरिया आउँछ, आउँछ कि आउँदैन भन्नुहोस् त, आउँछ। सो सेडेड रिजनको एरिया निकाल्नु पर्दा, एरिया बाउन्डेड निकाल्नु पर्दाखेरि तपाईँ यो त ओरिजिन हो, 0, 0, 0देखि 1सम्म जाने, 0देखि 1सम्म जाने, 0देखि 1सम्म डिएक्स। अब हेर्नुहोस् कुन ग्राफ माथिबाट छ, y is equal to x को माथिबाट यसले बाउन्ड गरेको एरिया धेरै छ अनि y is equal to x क्युबले bound गरेको एरिया कम छ, भनेपछि y1 भनेको x minus के गर्नुहोस्, x cube dx. यसले के दियो, फर्स्ट क्वाड्रेन्टको मात्रै एरिया दियो, तर यो ग्राफ के छ हेर्नुहोस् त, यो के छ, वाइमा सरी एक्समा अड पावर छ हो, ग्राफ के हो, अड फङ्सनको ग्राफ यो के हुन्छ, अड फङ्सनको ओरिजिनमा सिमेट्रिक हुन्छ, अर्थात् यो र यो एरिया बराबर हुन्छ भने यो एउटा एरिया निकालेर यसलाई 2 ले मल्टिप्लाई गर्ने 2। अब x को integration x square by 2 minus x क्युबको x को पावर 4 बाई 4 गरेर लिमिट पुट गरेर एन्सर भन्नुहोस् ल। लिमिट पुट गरेर एन्सर भन्ने काम तपाईँको कन्सेप्ट मैले बुझाइदिएँ। के आयो, बी आयो हो। ल एकजनाको बी, दुईजनाको बी, ल बी आयो, धेरै साथीहरू यत्रो भाइ बहिनीहरूको बी आएपछि अवश्य पनि एन्सर बी नै हो। एन्सर के हो, अप्सन बी। ठिक छ, क्लियर हुनुभयो। ल यही क्वेसनमा अब ध्यान दिनुहोस् है, क्वेसन थोरै चेन्ज गरेर यस्तो पनि सोधेको थियो आइले, area bounded by y equal to x and y equal to x cube lying in the first quadrant भनेको भए x minus x cube किन भयो, x cube minus x किन भएन? यहाँ हेर्नुहोस् किन भयो भन्दा हेर्नुहोस् त, x minus x cube किन भयो भन्दा एरिया अन्डर कर्भ पढ्दै हुनुहुन्छ, y is equal to x ले बाउन्ड गरेको एरिया भनेको यो ट्रायङ्गुलर रिजनको एरिया यो धेरै छ कि छैन? यो धेरैबाट y is equal to x क्युबले bound गरेको एरिया भनेको त यो कर्भ भन्दा मुनिको एरिया होइन, यो कर्भ भन्दा मुनिको एरिया होइन। सो धेरैबाट थोरै घटाउनु पर्यो नि त पोजिटिभ ल्याउनलाई। अथवा तपाईँले एक्स क्युब माइनस एक्स नै गरे पनि हेर्नुहोस् है, एक्स क्युब माइनस एक्स नै गरे पनि यहाँ फाइनल एरिया नेगेटिभ आउने, एरिया नेगेटिभ हुन्छ त हुँदैन, म्याग्निच्युड त 1/2 नै आउँछ नि, 1/2 टिक गर्दा पनि हुन्छ। तर कन्सेप्ट बुझ्नुहोस्, ठिक छ। स्ट्रेट लाइन तिनचोटि पञ्च हान्न एक्सको क्युबको कर्भलाई भन्नुभएको छ। राइट एङ्गल ट्रायङ्गलको एरियासँग माइनस गरे नि हुन्छ, त्यो गरे पनि हुन्छ। 1 यो 1 भयो, यो 1, 1 इन्टु 1 बाई 2, 1 बाई 2बाट तपाईँले यो घटाइदिए पनि हुन्छ, केही फरक पर्दैन है। 1 बाई 2बाट सिधै घटाए पनि हुन्छ। बुझ्नुभयो किन एक्सबाट एक्स क्युब घटाइयो भन्दा हेर्नुहोस् त, एक्सवाला ग्राफ माथिबाट छ नि त, यो ग्राफ माथिबाट छ अनि एक्स क्युबवाला ग्राफ तलबाट छ भनेपछि माथिले के गरेको छ, धेरै एरिया बाउन्ड गरेको छ नि, त्यही भएर पोजिटिभ ल्याउन एक्स माइनस एक्स क्युब हो, ठिक छ। दुईटा बाउन्डेड रिजन बन्छ भनेर कसरी थाहा हुन्छ? अब हेर्नुहोस् न, एक्सको भ्यालु पोजिटिभ राख्दा why positive आउँछ, एक्सको नेगेटिभ राख्दा why negative आउँछ, अब दुईटा रिजन बाउन्ड भयो भन्ने कुरा थाहा भयो नि त।
बुझ्नुभयो? यदि फर्स्ट क्वाड्रेन्टमा मात्रै बाउन्ड गरेको एरिया भनेको भए टूले मल्टिप्लाई गर्नुहुन्न थियो, त्यति बेला चाहिँ तपाईँको एन्सर के आउँथ्यो? 1/4 आउँथ्यो। कसैलाई केही कन्फ्युजन छ भन्नुहोस् त भाइ बहिनीहरू, केही कन्फ्युजन छ? छ यहाँसम्म? No, no confusion. So let's move on to the next question. अब हेर्नुहोस्, अब मोडुलस आयो, y is equal to mod x। ध्यान दिनुहोस् त, y is equal to mod x। अब y square equals to x, वाइमा even power छ, हेर्नुहोस् त, वाइमा इभन पावर छ भने ग्राफ के हो? एक्स एक्सिसमा सिमेट्रिक हो। वाइमा इभन पावर छ भने ग्राफ के हो? एक्स एक्सिसमा सिमेट्रिक हो। अब हेर्नुहोस्, y is equal to mod x, एक्सको तपाईँले हेर्नुहोस् त, एक्सको तपाईँले के राख्न सक्नुहुन्छ? पोजिटिभ भ्यालु पनि राख्न सक्नुहुन्छ, एक्सको नेगेटिभ भ्यालु पनि राख्न सक्नुहुन्छ। तर एक्सको पोजिटिभ भ्यालु राखे पनि नेगेटिभ भ्यालु राखे पनि वाइ जहिले पोजिटिभ आउनु पर्यो कि परेन भन्नुहोस् त? Y is equal to mod x भएको कारणले गर्दा एक्स त पोजिटिभ राखे पनि, हेर्नुहोस् त, एक्स नेगेटिभ राखे पनि वाइ त जहिले पोजिटिभ आउँछ। सो यो y is equal to mod x भनेको वास्तवमा y is equal to x हुन्छ। कति बेला x is greater than or equal to 0 हुँदा, x is greater than or equal to 0 हुँदा यो y is equal to के हुन्छ? हेर्नुहोस् त, y is equal to के हुन्छ? माइनस एक्स हुन्छ। कति बेला x less than 0 हुँदा। अब y is equal to हेर्नुहोस् त, सिम्पली तपाईँले y is equal to x, y is equal to x र y is equal to minus x simply बनाउन परेको भए, y is equal to x र y is equal to minus x simply बनाउन परेको भए त तपाईँले यसरी बनाउनुहुन्थ्यो नि, होइन? यसरी बनाउनुहुन्थ्यो। यो चाहिँ तपाईँको y is equal to के हो? एक्स हो। यो चाहिँ y is equal to minus x हो। ध्यान दिनुहोस्। तर यहाँ यसरी गर्न पाइएन। यहाँ दुई भागमा एरिया बाउन्डेड छ भन्न तपाईँले पाउनुहुन्न। किन पाउनुहुन्न भन्नुहोस् त? किनभने वाइको भ्यालु त जहिले पोजिटिभ हुन्छ, यो तलपट्टि आउँदैन। हाम्रो ग्राफ वाइको तलपट्टि आउँदैन। Don't get confuse. वाइको ग्राफ यो तलपट्टि आएन। किन आएन भन्नुहोस् त? तलपट्टि किन आएन वाइको ग्राफ भन्दा y is equal to mod x छ। सो तपाईँको वाइको भ्यालु त के हुन्छ? जहिले पनि पोजिटिभ नै हुन्छ। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् त, वाइको भ्यालु त जहिले पनि के हुन्छ? पोजिटिभ हुन्छ। वाइको भ्यालु त जहिले पनि के हुने भयो? पोजिटिभ हुने भयो। सो तपाईँको एरिया भनेको यति एरिया मात्रै निकाल्नु पर्यो, यो एरिया मात्रै निकाल्नु पर्यो। त्यसको लागि अब यो y is equal to के हो? एक्स हो। पोइन्ट अफ इन्टरसेक्सन निकाल्नुहोस् एउटा, 0, 0 आउने भयो, ठिक छ। अर्को के आउने भयो? 1, 1 आउने भयो, 1, 1 आउने भयो। भनेपछि अब के गर्नु पर्यो? यहाँबाट पर्पेन्डिकुलर ड्रप गर्नुहोस् त। यहाँबाट पर्पेन्डिकुलर ड्रप गर्दा यो पोइन्ट के हुन्छ? 1, 0 हुन्छ। भनेदेखि अब एरिया बाउन्डेड निकाल्नु पर्दा तपाईँ जेरोदेखि वानसम्म जाने, जेरोदेखि वानसम्म जाने। अब यो बिचको एरिया भनेको त यो कर्भले बाउन्ड गरेको एरियाबाट लाइनले बाउन्ड गरेको एरिया घटाएर आउँछ। कर्भको लागि हेर्नुहोस् त के हुने भयो? वाइ भनेको रुट एक्स हुने भयो। एक्सको लिमिट लिएको कारणले गर्दा इन्टिग्रेसन एक्सको रेस्पेक्टमा डिएक्स गर्नु पर्यो। रुट एक्स अनि यो तल हेर्नुहोस् त, यो लाइन त तलबाट छ। सो यसको लागि के हुनु पर्यो? रुट एक्स माइनस के हुनु पर्यो? एक्स डिएक्स। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? अब के आयो एन्सर भन्नुहोस्? ए आयो कि बी आयो? ए आयो कि बी आयो भन्नुहोस् त? बी आयो। 1/6 चाहिँ एन्सर हो है। कतिपय भाइ बहिनीहरूले हेर्नुहोस् त, यो ग्राफ यता तल पनि ल्याएर माथि र तल त सिमेट्रिक हो, एरिया बराबर भनेर यसलाई टु टाइम्स गरेर 1/3 पनि निकाल्नु भएको होला, तर त्यो एन्सर होइन। किन होइन बुझ्नुभयो? किनभने हाम्रो एक्सको भ्यालु पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, तर पोजिटिभ नेगेटिभ भए पनि एक्सको के त मोड छ, त्यही भएर वाइ त के हुन्छ? जहिले पनि पोजिटिभ हुन्छ। कन्सेप्ट बुझियो बुझिएन भाइ बहिनीहरू भन्नुहोस्? कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन? कन्सेप्ट बुझियो भाइ बहिनीहरू? कन्सेप्ट क्लियर छ कि छैन यति भन्नुहोस् ल, च्याटमा लेख्नुहोस्। सर यति कर्भ स्केचिङ जाने हुन्छ भन्नुभएको छ। अब यस्तै हो, जान्ने त एकदम पर्फेक्ट ग्राफ चाहिएन, पर्फेक्ट ग्राफ चाहिएन, यस्तो हो भन्ने लगभग नेचर मिल्यो भने पुग्छ। No need of perfect graph sketching है त। ल एकदम क्लियर छ, खतरा बुझियो, पुरै क्लियर भयो भन्नुभएको छ। ल let's move on to the last question of today's session. Area bounded by y is equal to sin x, हेर्नुहोस् त, and the ordinates at x equal to 0 and y is equal to 0। अब ट्रिगोनोमेट्रीको पनि कुरा गर्नु पर्यो। यो ग्राफले एक्स एक्सलाई कहाँ काट्छ? त्यहाँ काट्छ जहाँ वाइ के हुन्छ? जेरो हुन्छ। वाइ जेरो भनेको के हुने भयो? Sine x zero. Sine x सबै integral multiple of even integral multiple of पाइमा zero हुन्छ, यान पाई, जहाँ यान चाहिँ के हो? हेर्नुहोस् त, यान के हो? इन्टिजर हो। हेर्नुहोस् त, पाई पाई टु पाई हो, पाई टु पाई। अब आज झन् कन्फिडेन्ट भयो एकदम भन्नुभएको छ। हेर्नुहोस् त, यो अब तपाईँको हेर्नुहोस्, एउटा कहाँ एक्स जिरो राख्यो भने वाइ पनि जेरो आउँछ। हेर्नुहोस् त, ध्यान दिनुहोस्, यसरी बनाउँदा पनि भयो ग्राफ। एक्स जिरो राख्दा why zero आउँछ। अब यो हेर्नुहोस् त, फेरि तपाईँले जब एक्सको भ्यालु बढाउँदै जानुहुन्छ वाइको भ्यालु क्रमशः बढ्दै जाने भयो।
अनि फेरि एक्सको भ्यालु तपाईँले जब 180 राख्नुहुन्छ त्यति बेला फेरि वाइ के हुन्छ? जेरो हुन्छ। त्यसै गरी 360 राख्दा पनि के हुन्छ? जेरो हुन्छ। यसको मतलब यो ग्राफ हाम्रो कसरी बन्छ हेर्नुहोस् त। Y equal to sine एक्सको ग्राफ त तपाईँलाई थाहा नै छ। यो के हुन्छ? पाई कमा जेरोमा काट्छ एउटा, ठिक छ। अर्को के गर्छ? टु पाई कमा जेरोमा काट्छ, टु पाई कमा जेरोमा काट्छ। अब हेर्नुहोस् यो एरिया माथि तल, अब यो जेरोदेखि टु पाईसम्म डाइरेक्ट एरिया लिनुभयो भने एउटा पोजिटिभ एउटा नेगेटिभ आएर के हुन्छ? क्यान्सल आउट हुन्छ है, एउटा पोजिटिभ नेगेटिभ आएर क्यान्सल आउट हुन्छ। त्यो भएकोले त्यो काम गर्ने होइन। अब हेर्नुहोस् त x equal to zero, x equal to two pi र y equal to sine x, यसले बाउन्ड गरेको एरिया निकाल्नु पर्यो भने हेर्नुहोस् त तपाईँले के गर्ने सिम्पली भने यो एरिया निकाल्ने र यसलाई टूले मल्टिप्लाई गर्ने। भनेपछि एरिया बाउन्डेड निकाल्न तपाईँ एक्स कोअर्डिनेटको लिमिट लिनुहोस् त, जेरोदेखि पाईसम्म जानुभयो, यहाँ के लेख्नुहोस्? डिएक्स लेख्नुहोस्। अब इन्टिग्रेसन के गर्नु पर्यो? वाइ भनेको साइन एक्सको इन्टिग्रेसन गर्नु पर्यो। अनि यति गर्दा के आउँछ? यो मात्रै लुपको एरिया आउँछ, प्रत्येक लुपको एरिया बराबर हुन्छ भने टोटल एरिया टूले मल्टिप्लाई गर्नुहोस्। ल अब यो गरेर एन्सर भन्नुहोस् कति आयो? टू साइन एक्सको इन्टिग्रेसन त के हुन्छ? माइनस कस एक्स हुन्छ, माइनस कस एक्स हुन्छ। अनि जेरोदेखि पाईसम्म जानुभयो, ठिक छ। अब यो भनेको minus cos pi plus cos zero हुन्छ, त्यो भनेको वान प्लस वान भएर टू, अनि टू इन्टु टू भएर लास्टमा के आउँछ? फोर आउँछ। ल क्यालकुलेसनको जिम्मा तपाईँहरूलाई दिएँ, क्यालकुलेसनको जिम्मा तपाईँहरूलाई दिएँ, ठिक छ। क्यालकुलेसनको जिम्मा मैले यसै पनि भनिदिएको छु, दुईटा लुपको मात्र किन निकालेको हेर्नुहोस् त, जेरोदेखि कहाँसम्म निकाल्नु छ? जेरोदेखि टु पाईसम्म। यसो मतलब हेर्नुहोस् त यहाँदेखि यहाँसम्म निकाल्नु छ भने यो एरिया निकालेर के गर्ने? यो एरिया बराबर हुन्छ टूले मल्टिप्लाई गरेको, बुझ्नुभयो? ठिक छ, क्लियर भयो भन्नुहोस् त, क्लियर भयो, च्वासै मजा आयो है त भन्नुभएको छ। ल अब सायद क्वेसन यति नै होला है, यहाँभन्दा छैन। ल 15वटा राखे जस्तो लाग्छ। ल thank you. ल कस्तो लाग्यो आजको क्लास भन्नुहोस् त। ल मेरो वाट्सएप नम्बर लिनुहोस्, मेरो वाट्सएप नम्बर 9867809369। ल मेरो वाट्सएप नम्बर लिनुहोस् है। ल अब ग्राफहरू आफूले पढ्नु पर्यो, रिभाइज गर्ने सही तरिका सजेस्ट गरिदिनु। हजुरप्रति एकदमै आभारी सर भन्नुभएको छ। एकचोटि हाइपरबोलिक इन्भर्सवाला ग्राफ सर एकचोटि। अब हेर्नुहोस् सबै कुरा यहाँ क्लासमा सम्भव छैन। दाजु एउटा मोटिभेसनल क्लास राख्नु पर्यो भन्नुभएको छ, मजाले दामी तर इजी भयो। You are my inspiration sir, thank you very much. हजुरलाई पढाएपछि अब कन्फिडेन्ट आउँदैछ। ल बुझ्नुभयो, आज केही कुरा सिक्न पाइयो पाइएन भन्नुहोस् त? आज केही कुरा सिक्न पाइयो, केही नयाँ कुरा, केही टुले मल्टिप्लाई गर्ने नगर्नेमा कन्फ्युजन हट्यो कि हटेन? ठिक छ, ल एकदम बेस्ट भन्नुभएको छ। ठिक छ, कति बेला फ्री बस्नु revision, huge respect regards from huge fan, thank you very much. बुझ्यो सर, मजाले धेरै सिकियो, केही होइन धेरै कुरा सिकियो भन्नुभएको छ। हजुर फेसबुक भाइबरमा, म फेसबुकमा पनि छु, कैलाश ढकाल म्याथ्स भन्ने आइडीमा एड गर्नुहोस् मलाई। कसैलाई यदि मलाई फेसबुकमा एड गर्न मन छ भने कैलाश ढकाल म्याथ्स भन्ने आइडीमा एड गर्नुहोस् है त। कैलाश ढकाल म्याथ्स भन्ने आइडी मैले बनाइदिएको छु, इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन गर्ने भाइ बहिनीहरूको लागि बनाइदिएको आइडी हो, यसमा तपाईँले मलाई एड गर्न सक्नुहुन्छ है। ल ल ल शुभरात्रि। ल सम्पूर्ण भाइ बहिनीहरूलाई शुभरात्रि। यो मैले तपाईँलाई हिजो पनि भनिसकेँ, क्लाइम बुकले जुन प्लेटफर्म तपाईँहरूलाई प्रोभाइड गरेको छ यो भनेको एकदम बेस्ट हो है। अन्त लुटतन्त्र मचिरहेको बेलामा यति सस्तो फीमा यति राम्रो कुराहरू तपाईँले सिक्न पाइराख्नु भएको छ, यति धेरै कुराहरू, यसको लागि क्लाइम बुकलाई तपाईँ पनि आभारी हुनुपर्छ है। ल साथीहरू फेरि भेटौँला नेक्स्ट क्लासमा, फेरि भेटौँला। Climb book is the best भन्नुभएको छ र क्लाइम बुक अवश्य पनि बेस्ट बन्ने क्रममा छ, बेस्ट भइसकेका छैन होला तर अरूभन्दा बेटर अहिले छ, बेस्ट हुँदैछ। बेस्ट बनाउने काम तपाईँहरूको पनि हो। राम्रो कुरा छ, यहाँ मन परेको छ, आइडिया ठिक छ भने अब यो भिडियो युट्युबमा आएपछि व्यापक सेयर गर्ने जिम्मा पनि तपाईँको नि त। हामी नराम्रोलाई कति छिटो भाइरल बनाउँछौँ भन्नुहोस् त। एउटा मानव एउटा सानो गल्ती मैले क्लासमा पढाउँदा झुकेर कहिलेकाहीँ गरेँ भने त्यो भाइरल बनिसकेको हुन्छ, तर राम्रो कुरा हामी भाइरल बनाउँदैनौँ कि राम्रो कुरालाई भाइरल बनाउनु पर्यो। यो भिडियोलाई एकदम भाइरल गराउनु पर्छ, सेयर गर्नुपर्छ है, त्यो तपाईँहरूको काम हो। यदि क्लाइम बुकले पढाएको चित्त बुझेको छ भने है, always the better Climb Book is the first choice of youth भन्नुभएको छ, एक्ज्याक्टली। ल thank you very much for your patience. अब सिएसआइटीको एक्जाम कहिले हुन्छ, अब त्यो।